नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु योहो टेलिभिजनको यो विशेषलाई विशेष सन्दर्भमा मनोराज थानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रममा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। र आजको यो विशेष अङ्कमा पनि हामी पछिल्लो समयको देशको यो चुनावी मोर्चाबन्दी गर्ने सवालमा, चुनावी तयारीको सवालमा या सिट बाँडफाँडको सवालमा रहेर सत्ता गठबन्धन एक किसिमको मोर्चाबन्दी, तालमेल या गठबन्धन गर्ने औपचारिक निर्णय गरिसके पश्चात यतिखेर सिटलाई कसरी बाँडफाँड गर्ने एउटा कार्यदल बन्यो र उक्त कार्यदलले चाहिँ अब सिटलाई चाहिँ म्यानेज गर्दैछ, विभिन्न आधार तयार पार्दैछ। विशेष गरी 2074 सालको निर्वाचनको खाका या भनौँ त्यसले प्राप्त गरेको जनमत र सँगै स्थानीय तह र अन्य कैयौँ समानुपातिकमा प्राप्त गरेको मतभारलाई पनि आधार मानेर सिट बाँडफाँड गर्ने टेन्टेटिभ एउटा मोटामोटी मोडालिटीमा अगाडि बढिरहँदा अब सत्ता गठबन्धनभित्रको रस्साकसी र यसले पार्न सक्ने नेपाली कङ्ग्रेसभित्र विशेषतः यतिखेर संस्थापन पक्ष र संस्थापन इतर पक्षको बीचमा देखिएको अलिकति रस्साकसी, विशेषतः चुनावमा टिकट लिने दौडधुप जसलाई हामी भन्न सक्छौँ, यतिखेर संस्थापन इतर पक्ष पेलिन्छ कि भन्ने आशंका विशेष गरी देखिएको छ। किनभने शेरबहादुर देउवा गठबन्धनका सहयात्री दललाई कुनै पनि हालतमा नछोड्ने, बरु पार्टीभित्रको आन्तरिक विवादलाई चाहिँ कसरी म्यानेज गर्नु होला यो पनि एउटा शङ्काको विषय छ। किनभने अन्य पार्टीलाई पनि मिलाउनु छ, सत्ता पनि बचाउनु छ, पार्टीभित्रको आन्तरिक विवादलाई पनि मिलाएर लगिरहँदा यस्तो परिस्थितिमा संस्थापन इतर पक्ष अर्थात् कोइराला समूह कसरी चाहिँ आफ्नो भागबण्डा या आफ्ना सुरक्षित सिट कसरी सुरक्षित गर्न सफल होला, यिनै विषय विशेष गरी चाहिँ सिट बाँडफाँड र पछिल्लो समय विभिन्न परिस्थितिमा एमाले विरुद्धको यो मोर्चाबन्दी अब एमाले र राप्रपा अर्थात् राजेन्द्र लिङ्गदेन विरुद्धको मोर्चाबन्दीले कस्तो असर गर्ला, यिनै विषय र विशेष गरी यो अब चुनावमा चाहिँ देखिने परिणाम या चुनाव के का निम्ति, यो चुनावबाट आउने म्यान्डेटले के काम गर्ला या के चाहिँ म्यान्डेट आउन सक्छ, यिनै विषयमा कुराकानी गर्नका निम्ति हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता समेत रहनुभएको आजको यो विशेष अङ्कमा हामीसँग नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री समेत रहनुभयो उहाँ भूपेन जङ शाही आज हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ भूपेनजी।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिकै छ।
काठमाडौँमै हुनुहुन्छ तपाईँ, जिल्लाबाट अब अलिकति काठमाडौँको दौड भन्ने बित्तिकै केही न केही मान्छेको चाहना इच्छा देखिन्छ पनि। चुनाव त नजिकिन थाल्यो, चुनावको मिति पनि घोषणा भइसकेको छ, गठबन्धनभित्र सिट बाँडफाँडका निम्ति एउटा कार्यदल पनि बनेको छ। तर यो गठबन्धनमा कार्यदल बनेर गठबन्धनको एउटा संयुक्त रूपमा चाहिँ सिट बाँडफाँड गर्ने परिस्थिति बनिसकेको छ। एकातिर तपाईँहरूको केन्द्रीय समितिले एउटा निर्णय औपचारिक रूपमै गर्यो कि हामी चाहिँ गठबन्धनमा तालमेल गरेर जाने, तर विवाद कहाँनिर रह्यो भने पार्टीभित्रको तपाईँहरूको सङ्घर्ष, हाम्रो सिट या हाम्रो अस्तित्व या हाम्रो चाहिँ सम्मानजनक अस्तित्व स्वीकारिदिनु पर्यो भन्ने तपाईँहरूको निरन्तर लडाइँ एक किसिमको भित्री सङ्घर्ष रस्साकसी चलिरहँदा अब सिट बाँडफाँडको लगभग मोडालिटी बनिरहँदा तपाईँहरूमा चाहिँ अहिले देखिएको विभिन्न किसिमका हामी टिका टिप्पणीहरू देखिरहेछौँ। खास कङ्ग्रेसभित्रको यो विवाद हो कि तपाईँहरू आफूलाई सुरक्षित गर्न खोजिरहनु भएको हो कि साँच्चीकै कङ्ग्रेसभित्र अहिले यो सिट बाँडफाँडलाई लिएर विवाद हो?
यस्तो सबभन्दा पहिला त अब मङ्सिर 4 मा निर्वाचनको मिति घोषणा भएको छ। साह्रै खुसीको कुरा पनि हो र लोकतन्त्रको एउटा सुन्दर पक्ष, एउटा मजबुत पक्ष पनि हो। किनभने हरेक 5 वर्षमा जनताले आफूले चाहेको प्रतिनिधिलाई आफै चुन्न पाउने, अथवा 5 वर्ष अगाडि हामीले जनताले चुनेका प्रतिनिधिहरू हामीलाई फेर्न मन लाग्यो, हामीलाई ती जनप्रतिनिधिको गतिविधि मन परेन र नयाँ ल्याउन मन लाग्यो भने पनि त्यो जनताको हातमा अधिकार जुन रहन्छ त्यो एउटा लोकतन्त्रको निर्वाचन मार्फत चाहिँ त्यसलाई अभिव्यक्ति गरिन्छ। त्यसैले यो एउटा सुन्दर पक्ष हो। सबभन्दा पहिला हामी त्यसमा खुसी हुन जरुरी छ र हाम्रो सरकारले निर्वाचन घोषणा गरेको छ र निष्पक्ष, धाँधली रहित र सुरक्षित चुनाव चाहिँ हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले गर्छ भन्ने सबभन्दा पहिला म त्यो विश्वास लिन्छु। र देश बिस्तारै निर्वाचनमय बन्दैछ होइन। अब चुनावका गतिविधिहरू बिस्तारै बिस्तारै अगाडि बढ्दैछन्, त्यो सुरु हुँदैछ, निर्वाचन लाग्दैछ। वास्तवमा समय पनि अब धेरै छैन, 3 महिना समय भने धेरै पनि होइन।
100 दिन टेन्टेटिभ
पुरै माहौल धेरै तातिसकेको पनि छैन, तर पनि निर्वाचनको माहौल तात्नको लागि चाहिँ त्यो वातावरण चाहिँ पूर्व अभ्यासहरू चाहिँ भएको चाहिँ देखिन्छ। र तपाईँको जहाँसम्म प्रश्न छ, यो निर्वाचनमा तालमेल हुँदाखेरि पार्टीभित्रको सन्तुलन के हुन्छ भन्ने कुरा छ। यसमा त पहिला त माओवादी र काङ्ग्रेसको बिचमा भागभन्डा के हुन्छ भन्ने कुरा पनि फाइनल भएको छैन। भर्खर एउटा समिति बनाएको छ, 5वटा दलको त्यो तालमेलका लागि सिट बाँडफाँडको लागि एउटा कार्यदल बनाएको छ भने पहिला त्यो कार्यदलमा पहिला छलफल हुन्छ नि त।
संयुक्त 11 सदस्यीय एउटा कार्यदल बनाएको छ।
माओवादीले कति सिट पाउने, काङ्ग्रेसले कति सिट पाउने, समाजवादीले कति सिट पाउने, पहिला त्यो टुङ्गिनु पर्यो। जस्तो त्यो नटुङ्गेरै अहिले पार्टीभित्र हामीले धेरै चाहिँ होहल्ला गरिहाल्नुपर्ने, कराइहाल्नुपर्ने त्यस्तो अवस्था पनि आइसकेको छैन। त्योभन्दा पहिला हाम्रो भनाइ के हो भने जस्तो हिजोको दिनमा त स्थानीय निर्वाचनमा शेखर कोइराला लगायत पार्टीका नेताहरू, महामन्त्रीज्यू, उपसभापतिज्यूहरूले त गठबन्धन गर्नु हुँदैन, कङ्ग्रेस त एक्लो उठ्नुपर्छ, अनि आफ्नो विचारमा, आफ्नो सिद्धान्तमा, आफ्नो एजेन्डामा पार्टी उठ्नुपर्छ, सिन्डिकेट निकाल्ने गर्ने पारामा चाहिँ चुनावमा जानु हुँदैन भन्ने थियो। तर अहिले एउटा स्थानीय चुनावमा पनि एक किसिमको गठबन्धन भइसक्यो र अहिले कस्तो भने कङ्ग्रेसले यदि माओवादीसँग गठबन्धन नगर्ने हो भने अर्को गठबन्धनको त्यो खालको सम्भावना पनि रहन सक्ने भएको हुनाले गठबन्धन गर्नुपर्छ अथवा ठिकै छ नि त गठबन्धन गरेर जाने नै हो भने पनि त्यसमा चाहिँ बाधा अवरोध चाहिँ पुर्याउनु हुन्न भन्ने एउटा मनस्थितिमा पुगेर पार्टीको निर्णय चाहिँ गठबन्धनमा जाने भइसकेको छ।
सम्भावना र उता
अब बाँकी रह्यो सिट सङ्ख्याको कुरा चाहिँ, त्यसैले हाम्रो भनाइ के हो अहिले पनि भने कमसेकम नेपाली काङ्ग्रेस 100 सिटको हाराहारीमा काङ्ग्रेस पार्टी चुनाव उठ्नुपर्छ, एकदम जरुरी छ। सबभन्दा बुझ्नुपर्ने कुरा यो हो।
किन चाहियो तपाईँहरूलाई 100 सिट किन चाहियो क्या?
म किन चाहियो हो तपाईँलाई भन्छु किन चाहियो, म तपाईँलाई भन्छु हो यहाँनिर हो किन चाहियो नेपाली काङ्ग्रेसलाई 100 सिटको हाराहारी भनेपछि पहिला के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेस भनेको क्षेत्रीय पार्टी होइन, यो क्षेत्रीय पार्टी होइन।
अनि अर्काको अस्तित्व नस्वीकार्ने 65 सिटमा उहाँहरू मिल्नुहुन्छ?
काङ्ग्रेस कुनै प्रदेशमा मात्रै, जस्तो मधेसमा केही दलहरू छन्, कुनै एउटा निश्चित प्रदेशमा मात्रै सीमित भएको पार्टी होइन। कङ्ग्रेस पार्टी कुनै अथवा हिमाल पहाड तराईमा कुनै विशेष क्षेत्रमा मात्रै प्रभाव राख्ने पार्टी होइन, यो राष्ट्रव्यापी प्रभाव राख्ने यो एउटा पार्टी हो। यसको सङ्गठन कुनै पनि जिल्ला र कुनै पनि क्षेत्रमा नभएको ठाउँै छैन।
आहा,
अझ भन्ने हो भने देशभरिको वडासम्मै तपाईँको यो पार्टीको सङ्गठन छ। त्यसैले काङ्ग्रेस पार्टी खुम्चिएर काङ्ग्रेसलाई साँगुरो घेराभित्र राखेर कङ्ग्रेसलाई त्यो पिजराभित्र थुन्या जस्तो गरेर हामीले चुनावमा पठायौँ भने गठबन्धन नै हार्छ क्या, काङ्ग्रेस मात्रै हार्ने होइन। किन जब गठबन्धन भइसकेपछि त अब यहाँ त माओवादी छुट्टै, काङ्ग्रेस छुट्टै, समाजवादी छुट्टै भन्ने भयो नि त। हाम्रो उद्देश्य त गठबन्धनलाई जसरी पनि जिताउनु पर्यो। हेर्नुहोस् होइन, गठबन्धन भयो त गठबन्धन जिताउनु पर्यो नि, होइन भने काङ्ग्रेसलाई मात्रै जिताउने हो भने त किन चाहियो गठबन्धन?
गठबन्धनलाई जिताउने कङ्ग्रेसलाई जिताउने
माओवादी आफू मात्रै जित्ने हो भने त गठबन्धन किन चाहियो? आफ्नो ढङ्गले उठ्यो भइगयो नि। र अब गठबन्धन जब के गठबन्धनमा जानु भएन, तब गठबन्धन भनिसकेपछि गठबन्धनलाई जिताउने हो कि। त्यसैले यदि गठबन्धनलाई जिताउनु छ भने काङ्ग्रेसको जुन देशव्यापी जुन सङ्गठनको आधार छ, देशव्यापी जुन सङ्गठनको जुन प्रभाव छ, त्यो कुरालाई भुलेर काङ्ग्रेसलाई धेरै कम सिटमा उठाउने हो भने रिजल्ट आउँदै आउँदैन नि। जस्तो आउँदैन।
आउँदैन?
जस्तो इक्जाम्पल म तपाईँलाई भन्छु, ल कुनै एउटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसको तपाईँको के अरे 20-30 हजार भोट छ, त्यो अनि गठबन्धन भएका पार्टीको 2-4 हजार भोट छ भने अनि त्यो ठाउँमा त्यो क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार नदिएर 2000 भोट हुने पार्टीलाई हामीले उम्मेदवार बनायो भने त्यो रिजल्ट नआउन सक्छ।
किन आएन? स्थानीय तहको महानगर उपमहानगरमा आएन रिजल्ट? किन आएन?
धेरै ठाउँमा सुन्नु न, धेरै ठाउँमा आएन नि।
आयो नि, म्याक्सिमम आयो नि, 90% आयो तपाईँहरूको।
कहाँ आयो? जस्तो काठमाडौँमा आएन, काठमाडौँ महानगरमा आएन, पोखराको सुन्नु, पोखरा महानगरमा तपाईँको हाम्रो उपमेयर हार्यो, कङ्ग्रेस पार्टीको हार्यो, तपाईँको देखिहाल्नु, तपाईँको विराटनगरमा गठबन्धनको उपमेयर हार्यो, धेरै ठाउँमा हारेको छ नि त।
काठमाडौँमा छोड्नु न, काठमाडौँमा त तपाईँहरूको लहर थियो, अर्कै थियो, आयो हो।
धनगढीमा उपमहानगरमा तपाईँको हार्यो होइन, धरानमा हार्यो, धेरै ठाउँमा हारे पनि छ नि। त्यसैले कुरा के हो भने त्यसैले काङ्ग्रेसको सङ्गठनको जुन आधार छ त्यसलाई पनि मध्यनजर गरेर सिट बाँडफाँड गर्नुपर्छ। यसको मतलब त्यो सबै सिट काङ्ग्रेसले लिनुपर्छ भन्ने होइन। गठबन्धन भनेपछि हामीले काहीँ समाजवादीलाई छोड्नु पर्ला, काहीँ तपाईँ माओवादीलाई छोड्नु पर्ला, काहीँ अरू अरू पार्टीलाई छोड्नु पर्ला।
तर अहिले गठबन्धनमा जस्तो कार्यदल बनेको छ, भूपेन जङजी तपाईँसँग म यो बडो महत्त्वपूर्ण प्रश्न यहाँलाई राख्दैछु। जस्तो अहिले तपाईँहरूले 100 सिट लिनु पर्ने या म्याक्सिमम हामी 100 सिटभन्दा तल जानु हुँदैन भन्ने तपाईँहरूको जुन अडान छ या देखेको छ, यसको पछाडि तपाईँहरू पार्टीभित्र अहिले जुन समूह संस्थापन इतर समूह तपाईँहरूलाई डर हो, भोलि अलिकति कम सिट आउने बित्तिकै हाम्रा साथीहरू छुट्छन् भन्ने डर हो, या भनौँ तपाईँहरूको एउटा रणनीति हो कि तपाईँहरूले चाहिँ माओवादी र एकीकृत समाजवादी पार्टीको चाहिँ काँधमा बन्दुक राखेर चाहिँ तपाईँहरू एमाले माथि या आफ्नो चाहिँ दुनो सोझाउँदै हुनुहुन्छ, के हो खास रणनीति तपाईँहरूको?
होइन ठिक छ, होइन यसो तपाईँको नवराजको विश्लेषण गर्ने क्षमता चाहिँ मलाई बहुत गजब लाग्यो। तपाईँले जो एउटा आफ्नो ढङ्गले गर्नुभएको छ होइन, त्यसलाई म पुरै नकार्दिनँ। तर मैले भने नि बाबा, पहिला कुरा त काङ्ग्रेस पार्टीलाई बचाउनु पऱ्यो नि नवराजी, काङ्ग्रेस पार्टीलाई जोगाउनु पऱ्यो, पहिला काङ्ग्रेसलाई बलियो बनाउनु पऱ्यो। हामी यसमा जोड दिइरहेको छौँ होइन।
त्यही त के का निम्ति त जोडेर
तपाईँलाई भन्दैछु अहिले गुटको कुरा एकछिन पछि गरौँला, त्यहाँ पार्टीभित्र छ नभएको होइन, तर पहिला त काङ्ग्रेसै बचाउनु पऱ्यो। काङ्ग्रेस बचेन भने अनि हाम्रो गुट कहाँबाट बच्छ? काङ्ग्रेस बचेन भने हाम्रो धार कहाँबाट बच्छ? घर बचेन भने अनि कोठा कहाँबाट बच्छ? त्यसो हाम्रो भनाइ के हो भने अहिले सबभन्दा ठुलो कोठा, राम्रो कोठा कसले लिने भन्ने लडाइँ होइन काङ्ग्रेसभित्र अहिले, त्यो पछि हुन्छ। त्योभन्दा पहिला त घरलाई जोगाउनु पऱ्यो नि। काङ्ग्रेसको जुन घर छ त्यो घरलाई पहिला जोगाउँ।
त्यही त तपाईँहरूले 100 सिट 100 सिट 100 सिट यो रटान लगाइरहनु भएको छ, तर साथीहरू के भनिरहनु भएको छ गठबन्धनको अन्य साथीहरू भने हामी 90-80 भन्दा बढी कङ्ग्रेसलाई दिनै सक्दैनौँ, अझ प्रचण्डले त 80 भन्नुभएको छ तपाईँहरूलाई।
काङ्ग्रेस सानो कुरा भन्दैछु म, यसो सुन्नु न, इक्जाम्पल मान्नु, जस्तो मैले तपाईँ सुन्नु न, मान्नु इक्जाम्पल ल, कङ्ग्रेसलाई 80 होइन ल 70 सिट दिए होइन, 70मा ल शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, उदार मन भएर उहाँले 50, हामी त 40 भन्ने कुरा आइरहेछ, तर ल मैले बुझेँ 50% नै दिनुभयो भने कति हुन्छ?
60 40 60
70 सिट हामीले पायो भने त्यसको 50 नै दियो भने जम्मा 35 सिट हुने त हो नि। अनि काङ्ग्रेस कहाँ रहन्छ? कहाँ रहन्छ काङ्ग्रेस? काङ्ग्रेसको आत्मा कहाँ बच्छ? काङ्ग्रेसको अस्तित्व कहाँ रहन्छ? त्यसो अहिले विषय त्यो होइन कि अहिले 40 to 50 को कुरा होइन। अहिले सबभन्दा पहिले काङ्ग्रेस बचाउनु पर्यो। त्यसैले काङ्ग्रेस 100 सिटको वरिपरि काङ्ग्रेस पार्टीले दिनैपर्छ। त्यो हुँदा गठबन्धनलाई जित्न पनि सजिलो हुन्छ। एमालेलाई जित्न त्यो सजिलो छैन। हामीले जति एमालेलाई गाली गरे पनि होइन, एमाले केही छैन भने पनि अहिले स्थानीय चुनाव पनि तपाईँले हेर्नुभयो भने एमाले एक्लै उठ्दाखेरि पनि ऊ पनि एउटा प्रतिस्पर्धी दह्रो पार्टीको रूपमा खडा भएको छ। त्यसैले अहिले हामी त्यो नबुझेर गठबन्धन गर्ने बित्तिकै जो उठे पनि जित्छ, गठबन्धन गर्ने बित्तिकै जस्तो खालको उम्मेदवार दिए पनि जित्छ, गठबन्धन गर्ने बित्तिकै मेरो खल्तीको उम्मेदवार बनाए पनि जित्छ भन्ने ढङ्गले गयो भने भोलि परिणाम राम्रो आउँदैन।
त्यही परिरहेको छ त अहिले त।
त्यसैले हो बास त्यसरी हुँदैन, त्यतिले मात्रै हुँदैन।
गठबन्धन यत्रो दल छौँ हामी, अहिले त समूह मिलेको छ, जनमत पनि हिजोको हेरिएको छ, विश्लेषण गरेको छ, सबै जित्छौँ भन्ने विश्लेषण भइरहेछ।
सुन्नु न, त्यसो हो भने स्थानीय चुनावमा त हामीले 100% जित्नु पर्थ्यो, जित्न सकेनौँ त। धेरै ठाउँमा हामीले गुमाउनु पर्यो। गठबन्धन थियो, धेरै ठाउँमा थियो नि। काठमाडौँकै पनि एउटा सन्देश हो नि त। देशको राजधानीको मुख्य महानगरमा गठबन्धन हावा खाने भने त्यसको सन्देश होइन। त्यसैले हाम्रो कुरा के हो, सबभन्दा पहिला काङ्ग्रेसलाई नै जोगाउनुपर्छ। त्यो कुरा मलाई लाग्छ यदि गठबन्धनमा आइसकेपछि कङ्ग्रेसको नेतृत्वमा माओवादी र समाजवादी लगायतका पार्टीहरू आइसकेपछि कङ्ग्रेसलाई 5वटा सिट बढी भयो, 10वटा सिट बढी भयो भने किन दुखी हुनु पर्यो? उहाँहरूको चाहना एमालेलाई हराउने हो भने कङ्ग्रेसको 10वटा सिट बढी आउँदाखेरि दुखी मान्नुपर्ने कारण छैन।
उहाँहरूको पनि त भाग सानो पर्यो नि त, भाइ भाइलाई भाग सानो पर्दा त लुछाचुँडी र रुवाबासी र झगडा हुन्छ भने यी सहयात्री दल त विचार सिद्धान्त नमिल्ने, तर तथापि एउटा परिस्थितिमा गठबन्धन बनेको छ भूपेन्द्रजी।
तर सुन्नुहोस्, अनि ठिक छ, अनि मैले बुझेँ, ठिक छ,
अहिले आएर चाहिँ उहाँहरूलाई चिडाउँदा भोलि त्यसले परिणाम के आउला एउटा आशंका।
अनि चिडाउने कुरा गरेँ मैले, होइन होइन त्यसो
तपाईँहरूले सिट नदिने कुरा कन्जुसाइ गरिरहँदा तपाईँहरू के भोलि गएर कङ्ग्रेस र भनौँ न माओवादी एक एक समाजवादी पार्टीलाई चाहिँ भोट हाल्नै अस्वीकार गर्ने अवस्था हो र?
होइन, त्यस्तो होइन, होइन त्यसो होइन त होइन, तपाईँले भने जस्तै मैले गरेको कुरा गठबन्धनलाई चिडाउने कुरा होइन।
तपाईँहरूको मनै छैन त्यसो भए गठबन्धन गर्न?
फेरि यो समाजवादी र माओवादीको अस्तित्व नस्वीकार्ने भने होइन कि रिजल्ट निकाल्नलाई पनि तपाईँले जुन मैले एउटा इक्जाम्पल दिएँ, मैले
तपाईँहरू भने बलियो सङ्गठन छ, पुरानो शक्ति हो,
बलियो सङ्गठनलाई रुष्ट बनाएर, बलियो सङ्गठनलाई ठाउँ नदिएर धेरै भोटलाई चाहिँ किनारामा राखेर निर्वाचनमा जाँदाखेरि हारेला कि भन्ने चिन्ता हो नि। यो हामीले तिरस्कार गर्न खोजे होइन एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई के भन्छु भने तर यसका बावजुद पनि गठबन्धनमा गइसक्यो भने अलिकति लचक त हुनैपर्छ।
हो,
तपाईँले भने जस्तै होइन 100 भन्दा एक इन्च तल हुँदैन भन्ने त हामीले भने होइन नि। त्यो भनेपछि पो उहाँहरूलाई हामीले त्यो त हुनसक्छ नि, कति सिट होला होइन, मलाई सोध्नुहुन्छ भने एक दुई सिट तलमाथि, दुई चार सिट तलमाथि गऱ्यो भयो होइन भने, तर दुई चार सिटकै लागि गठबन्धन भत्किने त हुँदैन नि त।
5-10 सिट तलमाथि हुनसक्छ, तलमाथि होला।
अरू के कारणले भयो, अब के षड्यन्त्र भयो, कसैलाई चाहिँ अब के अरे वामपन्थी एकता गर्न मन लाग्यो अथवा कसैलाई कङ्ग्रेससँग छुट्न मन लाग्यो, त्यो उहाँहरूको इच्छा कुरा हो। त्यसमा त हामीले रोकेर बाँधेर राख्न सकिन्न, त्यो फरक कुरा हो। तर कङ्ग्रेस पार्टीले एक दुईवटा सिटको लागि, एक दुईवटा सिट तलमाथि गर्नको लागि गठबन्धनै भाट्ने भन्ने कुरा हुन सक्दैन, त्यो ढङ्गले जान्छ भन्ने मलाई लाग्छ। र त्यसपछि जब कङ्ग्रेसको 100 सिटको हाराहारीमा कङ्ग्रेसले जब के अरे यो गठबन्धनभित्र जुन हाम्रो भाग पर्छ, त्यसपछि पार्टीभित्र बल्ल कुरा उठ्छ।
तपाईँलाई लाग्छ भूपेन्द्रजी अहिले त्यो जुन तपाईँहरूले भनिरहेको सङ्ख्या, सिट सङ्ख्या छ त्यसमा सहमति हुन्छ जस्तो तपाईँलाई लाग्छ या अलिकति कङ्ग्रेस फ्लेक्सिबल हुनैपर्छ? अब माओवादी अध्यक्ष भनिरहनु भएको छ हामी 80 सिट या 85 सिट भनौँ न,
होइन, यसमा नवराजी सुन्नु न, यसमा तपाईँको मैले तपाईँको भनाइसँग म सहमत भइहालेँ नि। हाम्रो भनाइ 100 सिट हो, कङ्ग्रेसको सङ्गठनको आधारमा पनि काङ्ग्रेसले 100 सिट पाउनुपर्छ।
भने 90 सिटसम्म पनि यो सहमति हुनसक्छ,
तर मैले त्यो त मैले तपाईँलाई भनिसकेँ नि, यो कुरा त जस्तो कस्तो मैले अब यहाँ टेबलमा अडान लिएर 100को 100 हुने त होइन नि त।
तलमाथि हुनसक्छ, ठिक छ।
अहिले यो त हाम्रो तलको कार्यकर्ताको भावना बोल्दैछु म यहाँ, म जस्ता लाखौँ हजारौँ कार्यकर्ताहरूको भावना त मैले त्यो बोल्ने हो नि होइन।
हो, लाखौँ कार्यक्रम
तर भोलि सहमतिमा गएपछि मेरै गोरुको 12 टका हुँदैन त, यो त सत्य कुरा हो।
भने तपाईँहरूको चाहना भने चाबी ताला आफ्नो हातमा रहिरहोस्, भोलि सत्ताको चाबी चाहिँ आफू चाहिँ भनौँ न किङ मेकर भइरहौँ भन्ने त एउटा चाहना त हुने नै हो नि है।
यसमा होइन त्यो कुरा होला, तर त्योभन्दा पनि मलाई लाग्छ तपाईँ वार्तामा जाने भनेको त हाम्रो एजेन्डा त्यो हुन्छ, माओवादीको अलिक बढी होला, अन्त्यमा केही न केही सहमतिमा त पुग्छ, दुई चार सिट तलमाथि हुन्छ, त्यसलाई त्यसमा त्यस्तो धेरै अन्यथा लिनु पर्दैन।
भने कार्यदलले एउटा टुङ्ग्याउँछ आज भोलिमा।
जति सक्दो चाँडो टुङ्गायो भने निर्वाचनको तयारीको लागि राम्रो हुन्छ।
अब अहिले यसो हेर्दाखेरि तपाईँहरू कङ्ग्रेसलाई गठबन्धनमा लगेर जाने एक किसिमको टेन्टेटिभ मोटामोटी भनौँ न केन्द्रीय समितिको निर्णय त अब सबैले मान्नु पर्ला, तपाईँले पनि भनिरहनु भएको छ सिट बाँडफाँडमा तलमाथि होला, एज it is हामी चाहिँ जानुपर्छ भनिरहनु भएको छ। कङ्ग्रेस अहिले बनेको गठबन्धनभित्र फेरि उपगुटको एउटा एक्सर्साइज किन भइरहेको छ तपाईँले देखिरहनु भएको छ? जस्तो अब आज मात्रै बाहिर समाचारहरू आइसकेको छ, यो भेटवार्ताका पनि विषय छन्, बाबुराम भट्टराई र प्रचण्डको बिचमा एउटै चुनाव चिन्ह लिएर जाने, एउटै घोषणापत्र लिएर जाने, यसको अर्थ के हो? तपाईँहरू एकातिर गठबन्धनमा जाने कुरा गर्दै हुनुहुन्छ, फेरि उपगठबन्धनको कुरा किन यो उपगठबन्धन?
होइन, अब यो यसको विषयमा त जसले उपगठबन्धन गरिरहनु भएको छ उहाँहरूले जवाब दिनु होला। तर मलाई के लाग्छ भने त्यही त समस्या छ नि, गठबन्धनको त्यही समस्या छ कि होइन। कस्तो भने एउटा काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने बाध्यता पनि छ अरू पार्टीहरूको चाहिँ, त्यही त त्यो बाध्यता पनि छ।
भित्रभित्रै अर्को साँठगाँठ गरेर उपगठबन्धन बनाइरहनु भएको छ उहाँहरू।
तर कस्तो भने त्यो मन चाहिँ कतै अरूतिर पनि छ, होइन, एउटा गीत पनि छ नि, के अरे लालु पाती फुल्यो भुइँतिर कि माया मैतिर के ल उतिर नलाउ दुईतिर भने जस्तो कस्तो त्यो माया दुईतिर हुने सम्भावना पनि यहाँ देखिन्छ।
लुक्यो भुइँतिर, किला माया मतिर किला उतिर न दुईतिर।
त्यो समस्या हो। त्यसको पछाडिको कारण के छ जस्तो मलाई लाग्छ भने हो, जस्तो अहिले जुन हामी गठबन्धनमा छौँ, जस्तो मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म त अहिले पनि भन्छु मेरो धारणा, पार्टीले निर्णय गरिसक्यो गठबन्धनको, म त्यो निर्णय मान्छु, म पार्टीको निर्णय मान्दिनँ म भन्दिनँ।
हो,
तर लोकतन्त्रमा आफ्नो व्यक्तिको विचार पनि हुन्छ नि।
विचार पनि हुन्छ व्यक्तिगत,
भूपेन्द्रजङ शाहीको व्यक्तिको विचार सोध्नुहुन्छ भने म अहिले पनि भन्छु गठबन्धन राम्रो कुरा होइन, सिन्डिकेट लाउने कुरा राम्रो कुरा होइन। लोकतन्त्र भनेको जनतालाई चोइस दिनुपर्छ, जनताले विकल्पमाथि विकल्प छनौट गर्न पाउनुपर्छ जनताले। लोकतन्त्र भनेको चुनाव जित्ने अनिवार्य जित्नुपर्छ भन्ने हुन्छ र त्यसो भए त लोकतन्त्र किन निर्वाचन गर्नु पर्यो? एउटै पार्टीले 50 वर्ष शासन गरी भइहाल्यो नि। लोकतन्त्र भनेको हार्न पनि तयार हुने भने हो कि, त्यो जनतालाई अधिकार दिने भने हो नि। यहाँ त पार्टी मिलेर सबै जम्मा भइसकेपछि अब एमालेलाई मात्रै पत्ता साफ गरेर किनारा लाएर एमालेलाई मात्रै सिद्ध्याएर अनि अरू सब चाहिँ गर्ने भन्ने कुरा होइन।
एक्लै बात।
मलाई सोध्नुहुन्छ भने म चाहिँ अझै अहिले होइन, म त अहिले पनि भन्छु पार्टी सिङ्गल सिङ्गल लड्नुपर्छ।
यो राम्रो कल्चर
अर्को कुरा माओवादी हाम्रो बिचमा के फरक छ नि त, हाम्रो विचार फरक छ, हाम्रो सिद्धान्त फरक छ, हाम्रो एजेन्डा फरक छ, हाम्रो स्कुलिङ फरक छ, हाम्रो गन्तव्य फरक, हरेक धेरै कुरा फरक छ के।
आइडियोलोजी फरक छ। हिजो एउटा स्कुलिङ उहाँहरूको छ, तपाईँहरूको आफ्नो फरक छ। हो,
तर उहाँहरूको अलिकति अरू कतै बाहिर तपाईँले भने जस्तै प्रचण्ड र बाबुराम भट्टराई
भोलि गएर उहाँहरू त यस्तो हेर्दाखेरि त माधव नेपालहरू उपगठबन्धन भनेर एउटै चुनाव चिन्ह लिएर दुई या दुईभन्दा बढी दल जान सकिन्छ भनेर निर्वाचन आयोगले बनाइदिएको छ परिस्थिति।
त्यही त सुन्थेँ मैले तपाईँले भने जस्तै हामीसँग त केही पनि मिल्दैन, न हाम्रो झन्डा मिल्छ, न हाम्रो चाहिँ विचार मिल्छ, न आस्था मिल्छ, केही पनि मिल्दैन। तर प्रचण्ड र बाबुराम मिल्ने कुरालाई मलाई लाग्छ काङ्ग्रेसीहरूले धेरै अन्यथा लिनु हुँदैन, किन त्यो स्वाभाविक हो, उहाँहरू त एउटै झन्डा मुनि हो नि त कुनै बेला।
हिजो पनि एउटै हो नि उहाँहरू
त्यति मात्रै होइन कि मलाई लाग्छ माओवादी र एमाले पनि कुनै बेला एक भयो भने अथवा एक हुँदै हुँदैनन्, हुनै सक्दैनन् भन्ने ढङ्गले ढुक्क भएर बस्नु पनि हुँदैन।
पनि
हिजो पनि अघिल्लो चुनावमा पनि त कङ्ग्रेसको नेतृत्वमै सरकारमा हुनुहुन्थ्यो माओवादी, रातारात गएको थाहा भएन।
भएकै हो, सरकार थियो, चुनाव घोषणा भएकै हो।
त्यसैले मैले भनेको कुरा के भने अहिले पनि कमसेकम एमाले र माओवादीको झन्डा त मिल्छ त, त्यसैले दुईतिर मन हुनसक्छ, त्यो उहाँहरूको कुरा हो, त्यो जवाब दिनु, तर त्यो राम्रो कुरा होइन। हाम्रो भनाइ के त, जस्तो हामी कङ्ग्रेस पार्टी मलाई के लाग्छ भने होइन, हाम्रो पार्टीमा एउटा चाहिँ एकता छ नि त, गठबन्धन गर्ने भनिसकेपछि काङ्ग्रेस पार्टी अब एमाले खोज्दै जाँदैन के, काङ्ग्रेस पार्टी अब राप्रपा खोज्दै जाँदैन, काङ्ग्रेस गठबन्धनका दलभन्दा बाहिर गएर उपगठबन्धन काङ्ग्रेस पार्टीले बनाउँदैन कि। हाम्रो ध्यान त्यतापट्टि हुँदैन। हामी इमान्दारी ढङ्गले एउटा अडान लिइसकेपछि पार्टीले एउटा निर्णय गरिसकेपछि त्यसमा पार्टी अगाडि बढ्छ।
होइन, गठबन्धन अगाडि बढ्ने भयो, तपाईँहरू सिट तालमेल बाँडफाँडमा जाँदै हुनुहुन्छ। मानिलिनुहोस् अब परिस्थिति अहिले के छ भने बाहिर चर्चा पनि हुँदैछ, शेरबहादुर देउवाको प्रशंसकहरू तपाईँहरू अलिकति पार्टीभित्रैको या पार्टीकै आलोचना गर्नु भएको छ, पार्टीले यो नगर्नु पर्थ्यो, यसरी जाउँ, इमान्दार राम्रा पपुलर अलिकति स्वच्छ छवि भएका, बारम्बार एउटै मान्छेलाई सरकार या सत्तामा नपुर्याउँ, कमसेकम नयाँ फ्रेस मान्छेले चान्स पाउँ। तपाईँ त अब एउटा अभियानमै हुनुहुन्छ, इभन 50 वर्षभन्दा मुनिकालाई चाहिँ 50% दिउँ न त पार्टीमा एउटा टिकटलाई यसरी लग्दा राम्रै हुन्छ भन्ने एउटा तपाईँले आफैले पनि त्यो थट एउटा डेभलप गर्नु भएको छ भूपेन्द्रजी। मानिलिनुहोस् पार्टीले 90 सिट पायो या 100 सिट पायो, पार्टीभित्रको विषयलाई अब कोट्याउँ, खास गरी तपाईँहरूभित्र देखिएको अहिले हामीले चुनाव गत तपाईँहरूको पार्टीको अधिवेशन स्थानीय तहमा पनि केही रुष्टता रह्यो, टिकट वितरणलाई लिएर गठबन्धनका साथीहरूलाई च्यापियो, तपाईँहरूलाई चाहिँ अलिकति बाइपास गरेको जस्तो देखियो। अब मेजर दलहरू तपाईँहरूको भित्रैकै पार्टी साथीहरू या तपाईँहरूकै पार्टीभित्रको चाहिँ एउटा लाइन जो संस्थापन इतर पक्ष छ, इभन आफै तपाईँ हुनुहुन्छ, तपाईँ दुईपटक तपाईँको कालीकोटबाट चुनाव लड्नुभयो, अब चुनावमा जे जस्तो परिणाम आए पनि त अहिले पनि त कङ्ग्रेसको कोही नेता हो भने कालीकोटमा तपाईँ नै हो। त्यहाँ अहिले गठबन्धन गयो भने महेन्द्र शाहीले टिकट पाउने सम्भावना देखिन्छ, अनि तपाईँ प्रदेशमा आउनुपर्ने देखिन्छ भने धेरै साथीहरू आज बाइपास हुने सम्भावना देखिरहँदा तपाईँहरू पार्टीभित्र कसरी जाने, तपाईँहरूको स्ट्राटेजी के? अहिले पनि तपाईँहरूले भन्नु भएको छ हामीलाई 40% चाहियो, 40% चाहियो। यो 40% भनिरहँदा पार्टीले मानिलिनुहोस् 90 सिट पायो, 90मा तपाईँहरूले पाउने भनेको 40 सिट, अनि तपाईँहरू जाने कसरी? 40 दिनुहुन्छ लाग्छ तपाईँलाई शेरबहादुर देउवाजीले, पार्टी सभापतिले?
यस्तो छ, यसमा मेरो भनाइ के छ भने ठिक छ, कङ्ग्रेसको महाधिवेशनमा हामी दुईवटा पक्ष हो मूलधारमा, एउटा शेरबहादुर देउवा सभापति उठ्नु भएको थियो दोस्रो राउन्डमा, अर्को शेखर कोइराला सभापति उठ्नु भएको थियो। झन्डै 41-42% भोट चाहिँ शेखर दाईले प्राप्त गर्नुभएको छ। त्यो भोट भनेको कस्तो भने त्यो समर्थक शुभेच्छुकको भोट होइन, त्यो देशभरिका नेताहरूको भोट, कार्यकर्ताको पनि होइन।
कार्यकर्ताको नेताहरूकै
महाधिवेशन प्रतिनिधि महासमिति भनेको त नेता हो, सबै आफ्नो सबै जिल्लामा होल्ड भएको मान्छे हो, जनताको बिचमा चाहिँ एउटा प्रभाव भएको मान्छेहरू हो।
नेताहरू नै हो,
भने जनताको बिचमा प्रभाव भएका हरेक निर्वाचन क्षेत्रबाट 165 निर्वाचन क्षेत्रबाट झन्डै 42% मान्छेले शेखर कोइरालाले भोट दिएका छन्। शेखर कोइरालासँग उहाँहरूको एउटा एट्याचमेन्ट छ, शेखर कोइरालासँग एउटा आशा छ, भरोसा गरेर उहाँहरू एउटा अधिवेशनमा मतदान गर्नुभएको छ।
त्यो विचारसँग उहाँहरू सहमत हुनुभयो।
तर अहिले हाम्रो भनाइ यो त अधिवेशन सकिसक्यो नि त। अब अधिवेशन यो चुनाव भने त पार्टीभित्र कसो कति पर्सेन्ट छ भनेर लड्ने चुनाव त होइन नि, होइन? यहाँ त सबै हामी चाहे 60 होला चाहे 40 होला, त्यो सबै एक ठाउँमा भएर हामी त अरू पार्टीसँग लड्ने होला नि, हामी त प्रतिस्पर्धी पार्टीसँग लड्ने होला नि। पार्टीभित्रको आफ्नै पार्टीभित्रको चुनावमा होइन को रोज्ने भन्ने एउटा कुरा होला, तर अहिले हामी अरू पार्टीसँग, विपक्षी पार्टीसँग हामी चुनाव उठ्दाखेरि हामीले मेरो टिम र तेरो टिम किन भन्नु पर्यो? हाम्रो प्रश्न त्यो सबभन्दा पहिला त्यो।
भने त्यो आशंका छ तपाईँहरूलाई, पार्टी सभापतिले पेलेर लग्नुहुन्छ या उक्त संस्थापन समूहले पेल्छ भन्ने डर हो?
जस्तो भन्दैछु मैले पेलेर लग्नु भएन, तपाईँले त्यही भने नि, जस्तो शेरबहादुर देउवा जुन पार्टी सभापति हुनुहुन्छ हाम्रो उहाँ, आज उहाँ 60%को मात्रै पार्टी सभापति होइन नि त, यो 40%को पनि पार्टी सभापति उहाँ नै हो। काङ्ग्रेस हामी अधिवेशनमा जतिवटा गुट भए पनि आज उहाँ सिङ्गो सबैको नेतृत्व गरेर उहाँ चुनावमा जाने हो, उहाँको नेतृत्वमा हामी सबै चुनावमा जाने हो नि त। त्यसैले हामी के अपेक्षा गर्छौँ भने तपाईँले भने जस्तै यहाँभित्र फेरि नछुट्याइहोस्, फेरि काखा पाखा नगरिहोस्, तेरो मेरो नभनिहोस्, हिजो कसैलाई शेखर कोइरालाले भोट हालेकै आधारमा चाहिँ उसको राजनीति समाप्त गर्ने काम नगरिहोस्, हिजो कसैले शेखर कोइरालालाई भोट दियो उसको घाँटी रेड्न मिल्दैन नि त, हिजो कसैले शेरबहादुर देउवालाई अधिवेशनमा भोट दिएन, सानो कुरा तपाईँ बस यो चुनावले त पार्टी ध्वस्त हुन्छ त, चुनावै जित्दैन, हार्छ, खत्तम हुन्छ, पार्टी सिद्धिन्छ।
काखा र पाखा नगरियोस्। तर त्यो ट्रेन्ड त छ नि त, फलानु गुटको मान्छे हो त्यसलाई चाहिँ टिकट दिनुहुन्न भन्ने लबिङ त चल्छ नि त त्यहाँ।
यो त कसैको चाहना होइन होला। जस्तो मैले शेरबहादुर देउवा डडेलधुरामा उठ्नुहुन्छ मान्नुहोस्, अब भोलि उहाँ संसद उठ्दा अर्को गुटकाले भोट दिएन भनेपछि पो त्यो गलत भयो त।
सिङ्गो पार्टीले उहाँलाई।
आफ्नो पार्टीभित्रको अधिवेशनमा त भोट नदिएको भरमा मैले भने कसैले चाहिँ पार्टी अधिवेशनमा भोट दिएन अनि त्यो भोट नदिएको आधारमा उसको राजनीति समाप्त बनाइदिने, घाँटी ढेडिदिने, त्यो खालको सन्देशले त पार्टी कहाँ पुग्छ? त्यसैले हाम्रो भनाइ के हो भने पार्टी सभापति शेरबहादुर देउवा एउटा फेरि हाम्रो फेरि पार्टीको अग्रज नेता पनि हो, एउटा सिनियर नेता पनि हो, सभापति मात्रै होइन, उहाँ सभापति, प्रधानमन्त्री, एउटा अग्रज सिनियर नेता, पार्टीको एउटा अभिभावकै उहाँ हुनुहुन्छ। त्यसैले उहाँले त कमसेकम सबै मेरै हुन् भन्ने भावना राख्नु पऱ्यो नि त, सबै साथीहरू उत्तिकै म समान दृष्टिकोणले हेर्छु भनेर उहाँले भन्नु पऱ्यो नि त। उहाँले निर्वाचन चाहिँ को जित्छ, को लोकप्रिय छ, को बलियो छ, कसको बढी प्रभाव छ, त्यसको आधारमा पो टिकट दिनु पऱ्यो।
तर बाहिर चर्चा के छ भने भूपेन्द्रजी, अहिले के देखिन्छ भने तपाईँहरू या खास गरी देउबाको विरोधीहरू जो जो हुनुहुन्छ या देउबाप्रति चाहिँ तपाईँहरू जसरी अगेन्स्टमा एउटा अर्को गुट या संस्थापन इतर या कोइराला समूह नेता छानी छानी बरु गठबन्धनलाई दिने तर कङ्ग्रेसभित्रकै साथीहरूलाई चाहिँ कट हानिदिने भन्ने कुराहरू पनि सुन्नमा छ बाहिर।
बास त्यसैले अनि सानो कुरा होइन,
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यसो भने त्यही त मैले होइन त्यसरी त्यसो नहोस्।
त्यो हुन सक्छ कि सक्दैन? प्लिज,
तपाईँले भनेको छ त्यो अप्रिय कुरा चाहिँ होइन, त्यो त्यस्तो कुरा भयो भने धेरै साथीहरूको राजनीतिक हत्या पनि हुन्छ, तर त्यसले निर्वाचन परिणाम दिन सक्दैन। किनभने जब मान्छेको मन कुडिन्छ, जब मान्छेको भावनामाथि चोट पुग्छ, जब आत्मसम्मानमाथि मान्छेको चोट पुग्छ, जब चाहिँ हामी सबै पेलियौँ, हाम्रो चाहिँ सबैको चाहिँ यहाँ सबै मान्छेहरूको चाहिँ राजनीति समाप्त हुँदैछ, घाँटी रेडिँदैछ भन्ने सन्देश मतदातासम्म पुग्यो भने त्यसले परिणाम निकाल्न सक्दैन, त्यसले विजय निकाल्न सक्दैन। त्यसैले मलाई लाग्छ त्यो त्यस्तो चाहिँ सायद नहोला, त्यो हुनु पनि हुँदैन। त्यसैले हाम्रो भनाइ पार्टी सभापतिज्यूलाई र पार्टीका नेताहरूलाई हामीले के भनेको छौँ भने यो होइन भाग चाहियो भन्ने भन्दा पनि मैले पनि भागै नलाउन पहिला एउटा लोकप्रियताको आधारमा, एउटा क्षमताको आधारमा, जनताको बिचमा चाहिँ प्रभाव भएको आधारमा, त्यसको आधारमा भन्दा जसलाई पनि होइन, जसलाई दिनुपर्ने हो त्यसलाई टिकट दिनु पर्यो।
हाम्रो भाग चाहियो। यसो भए तपाईँहरू पार्टीले जसलाई टिकट दिए पनि जाने कि नजाने त?
मैले भने नि जो लोकप्रिय छ, जो चुनाव जित्न सक्छ होइन, जसको क्षेत्रमा बढी प्रभाव छ, जो जनताको चाहना हो, मूल्याङ्कनको आधारमा होइन, 100 मूल्याङ्कनको आधारमा सुन्नु होइन, पार्टीका जिल्लाका नेताहरूको मूल्याङ्कनका आधारमा टिकट दिने हो भने चुनाव जित्न सकिन्छ।
त्यसो त 165 निर्वाचन क्षेत्रमा पपुलर होला नि त कङ्ग्रेस त सबै ठाउँमा छैन र? गत निर्वाचनमा त 74मा त सबै ठाउँ उठायो त तपाईँहरूले।
तर तपाईँले भने जस्तै खल्तीबाट नाम निकालेर व्यक्तिसँग नजिक भएको मात्रै आधारमा चुनाव जित्ने हो भने त त्यसको परिणाम त राम्रो आउँदैन।
त्यो त अहिले भयो त, तपाईँहरूको निर्णय नै आयो सर्वाधिकार शेरबहादुर देउवालाई। तपाईँहरूको संसदीय समिति छ, अब बन्ला पनि त्यसमा को को पर्नुहुन्छ, तर अहिले टिकट मनोनयनको सबै जिम्मेवारी शेरबहादुर देउवालाई पर्यो नि त।
अनि त्यसो होइन, अनि मलाई त्यस्तो लाग्दैन। यसो भने त्यो सिग्नेचर गर्ने अधिकार चाहिँ पार्टी सभापति भएको नाताले उहाँलाई हुने भयो नि त, अरूलाई हुने कुरा त भएन, अनि उहाँलाई हुने कुरा भएन।
उहाँले रोकिदिनु भयो भने
त्यसैले हाम्रो आग्रह उहाँलाई नै छ नि त, त्यसैले त भन्दैछु ए बाबा पार्टी सभापति उहाँ हो त, अहिले अर्को पार्टीका सभापतिले भन्न जान त हामीले तपाईँले भने जस्तै सानो कुरा नभए सानो तपाईँले के जाने सुन्नु होइन, तपाईँले
यस्ता घटना त कैयौँ देखाएका छन्। तपाईँले स्थानीय तहमा हेर्नुभयो होला भूपेन्द्रजी, तपाईँले अनुभव पनि लिनुभयो होला, तलबाट सिफारिस भएर आएका मान्छेहरूको पनि बुढा नीलकण्ठ र के अरे बालुवाटारबाट टिकट काटेको छैन र?
त्यो गलत हो, त्यो कुरा गलत हो। अनि भन्दैछु नि म, एउटा विधानसम्म तलबाट गर्ने निर्णय जुन छ त्यसलाई पनि मिचेर माथिबाट हस्तक्षेप गर्ने कुरा त्यो गलत कुरा हो।
भयो नि त, त्यो त देखियो नि त, कैयौँ मान्छे रुष्ट भएन, रोएनन् मान्छेहरू जिन्दगीभरि।
तर तपाईँले भने जस्तै एउटा कुरा के हो भने अहिले हाम्रो पार्टी सभापति शेरबहादुर देउवा नै हो नि, अधिवेशनमा भोट हाले हाल्न भने अर्को सभापति कहाँ कुन पार्टीमा जाने, अर्को पार्टीमा गएर खोज्ने कुरा त हुँदैन नि त। हाम्रो सभापति शेरबहादुर देउवा नै हो। हाम्रो कुरा के भने उहाँले सबैलाई मिलाएर लैजानुपर्छ, सबैलाई समान व्यवहारले उहाँले हेर्नुपर्छ, उहाँले कसैलाई काका पाखा गर्नुहुन्न। निर्वाचनमा जो लोकप्रिय छ उसलाई उहाँले चुनाव उठाउनुपर्छ, त्यसो भयो भने पक्कै राम्रो रिजल्ट आउँछ। होइन भने तपाईँले भने जस्तै तर पार्टीमा चाहिँ शेखर कोइराला टिम भनेर पेल्ने, शेखर कोइराला टिम भनेर टिकट नदिनु खोज्ने, शेखर कोइराला टिम भनेर राजनीति हत्या गर्न खोजियो भने निर्वाचन कसरी जितिन्छ?
एउटा मात्रै पक्षले भोट हालेर जितिन्छ।
तर बाहिर उहाँलाई अहिले के आत्मबल परेको छ भने कङ्ग्रेसभित्रका साथीहरू नभए पनि अन्य पार्टी छ, मसँग माओवादी छ, एक एक समाजवादी छ, मसँग अरू पार्टी छ भन्ने हौसला बढाएको छ क्या उहाँलाई।
तपाईँलाई सानो कुरा नि, तपाईँ एकछिन सुन्नु न, अनि तपाईँलाई सुन्नुहोस् न,
अब बरु तपाईँहरू नभए पनि चल्छ यसलाई,
तपाईँलाई भन्दैछु एक सुन्नु, ए तपाईँ भने चाहिँ यो 40%ले भोटै हाल्नु नपर्ने।
होइन त्यो भागै दिन्न भन्ने एउटा बाहिर चर्चा छ, किन दिने, हामी गठबन्धन पनि गर्ने, अन्य दल चाहिने।
ठिक छ ल, ठिक छ ल, ल एकछिन ठिक छ ल, म सुन्नु न एकछिन, सुन्नुहोस् न, त्यसो होइन तपाईँले भने ल ठिक छ भाग नदिने तपाईँले भने, अनि भोट चाहिँ चाहिन्छ चाहिँदैन?
काङ्ग्रेसले त कङ्ग्रेस कति भोट काटिन्छ, 2000 2500 काटेकै छ नि त, के फरक पर्छ भन्ने परेको छ नि त उहाँहरूलाई।
40%ले भोट त हाल्नुपर्ने होला नि त।
अनि कसलाई एमाले हाल्ने फेरि भोट तपाईँहरू
40 भन्दैछु, 40% भोट भने त लाखौँ भोट छ नि त, तपाईँले चाहिँदैन भन्नुभयो भोट, अघि भोटै नचाहिने हो, भोट त चाहिन्छ नि त।
होइन, कहाँ त हाल्ने चाहिँ कहाँ त तपाईँहरू राप्रपालाई हाल्ने कि एमालेलाई हाल्ने त?
सुन्नु, भोट त चाहिन्छ नि त। सुन्नु न, भोट त्यस्तो कुरा होइन, सुन्नु न, भोट हाल्नलाई पनि मैले तपाईँलाई भनेँ नि, मैले भोट त अस्ति पनि हाले हो नि, स्थानीय चुनावमा हामीले रुखमै भोट हाले हो, खै त धेरै ठाउँमा चुनाव हार्यो नि त।
अप्सनै छैन तपाईँहरूसँग, सिन्डिकेट भयो नि त।
त्यसैले मैले भने त्यो त तपाईँ एउटा कुरा के हो भने सङ्गठित आम कार्यकर्तालाई एउटा एक किसिमको एकताको भावना, आत्मीय एउटा भावना चाहिँ नबनाएर, एउटा सन्देश नदिएर, कङ्ग्रेस पार्टी एक ठाउँमा छ भन्ने सन्देश नदिएर तपाईँले थुनेर यो के थुन्ने चाहिँ मान्छे के ऊ चरी हो र पिजडामा थुन्नलाई, त्यसैले होइन
तपाईँहरूको विश्लेषण हेर्दाखेरि हाम्रो गठबन्धन सबै ठाउँमा नहुँदा हामी चाहिँ परिणाम अपेक्षित आएन भन्ने परिणाम किन, तपाईँहरूको कन्क्लुजन किन आयो भन्नुहोस् त? नेताहरूले त्यही भन्दै हिँड्नु भएको छ, गठबन्धन सबै ठाउँमा भएको भए अझ बढी जितिन्थ्यो, एमाले सानो हुन्थ्यो भनेर उहाँहरू भनिरहँदा यसको भन्नुको अर्थ के भने कङ्ग्रेस त कङ्ग्रेस नै भयो, जे जस्तो भए पनि अरू दलको भोट आइदिएको भए हामी धेरै ठाउँ जित्थ्यौँ भन्ने यो चाहिँ यो किन भावना पलायो क्या पार्टीभित्र, के हो यो चाहना?
सुन्नु, मैले गठबन्धन एउटा कुरा के हो भने एउटा पार्टीका विरुद्धमा 10वटा पार्टीको मत एकतिर जोड्यो भने त्यो गठबन्धन जित्ने नै हो कि, दुई चार ठाउँमा हार्ला धेरै ठाउँमा जित्छ, त्यो कुनै ठुलो बहादुरको कुरा पनि होइन।
हो,
अहिले एमालेलाई हामीले एक्लो पारेर, एमाले छुट्टै राखेर अरू सब पार्टी मिलेर हामीले जित्यो भने त्यो के अनौठो कुरा भएर त्यो जितिन्छ, त्यसलाई धेरै अन्यथा मान्नु हुँदैन। तर जुन तपाईँले पार्टीभित्र कुरा उठाउनु भएको छ, हाम्रो कुरा के हो भने पार्टीलाई मिलाएर एक डेक्का बनाएर लैजानुपर्छ। तर अर्को कुरा के हो भने तपाईँले जुन भन्नुभयो कि होइन यो टिकटै नदिने भन्ने कुरा, म त्यो चाहिँ सम्भावना म देख्दिनँ, यो त मेरो हकमा पनि त्यो सम्भावना छैन यार।
तपाईँ टिकट पाउनुहुन्छ त?
होइन मैले नपाए बाबा सुन्नुहोस् न, मैले किन नपाउने, सुन्नु मैले किन नपाउनु?
त्यसो भए कालीकोटमा तपाईँलाई टिकट दिन्छ, गठबन्धनले चाहिँ कसलाई देला त? पार्टीले तपाईँलाई किन दिने
कालीकोटमा दुईपल्ट म संसदको उम्मेदवार भएँ, तपाईँ त्यो हेर्नुहोस्।
हो?
मैले 70मा म चुनाव उठ्दा मैले जम्मा 8,500 भोट प्राप्त गरेको थिएँ, 74मा मैले 16,500 डबल भोट मैले ल्याएँ। त देशभरिमा एउटा उम्मेदवार दोस्रोपल्ट उठेको उम्मेदवार हेर्नुभयो भने म जति डबल भोट ल्याएँ भने थोर दुई चारजना मान्छे मात्रै होला, सुन्नुहोस्। त्यो पनि वाम गठबन्धन भइरहेको थियो, एमाले र माओवादी एकातिर हुँदाखेरि पनि तपाईँ कालीकोटमा अलिकति माओवादीको प्रभाव छ भनेर भन्नुहुन्छ, प्रभाव भनिएको जिल्लामा माओवादीको भोटमा एमालेको भोट थपिँदा पनि मैले जम्मा 2,500 भोटले हारे हो होइन। मलाई जनताले कति माया गरेर तपाईँ त्यो कुरा हेर्नुहोस्। भने अहिले मैले चुनाव एक्लै काङ्ग्रेस पार्टी उठ्दा म सारा पार्टी एकातिर हुँदाखेरि पनि डबल भोट लिएर जित्न सक्ने सम्भावना छ, जनताको चाहना छ, दुई दुईपल्ट चुनाव हार्यो भन्ने किसिमको सहानुभूति छ, चुनाव हारेर पनि जनताको बिचमा जनताको सेवामा म लागिरहेको छु, एउटा सुन्दर कालीकोट, समृद्ध कालीकोट सपना देखाएको छु, कालीकोट जिल्ला देशको नमुना जिल्ला बनाउने एउटा अभियानमा म जुटेको छु, अनि मलाई टिकट नदिएर अनि माओवादीलाई दिने यो त कसरी हुनसक्छ त?
होइन, गठबन्धनमा महेन्द्र बहादुर शाही मुख्यमन्त्री भइसक्यो व्यक्ति र तपाईँको प्रोटोकल कहाँ मिल्छ भने?
मलाई लाग्छ यो ए बाबा त्यो सुन्नु, उहाँ मुख्य त्यो सुन्नुहोस् न, त्यस्तो होइन, उहाँ व्यक्तिगत उहाँको म आलोचना गर्दैन, उहाँ मुख्यमन्त्री हो, म पनि त तरुण दलको महामन्त्री हो नि, एउटा सङ्गठनको राष्ट्रिय महामन्त्री भएर काम गरेकै हो नि, त्यो ठुलो कुरा।
प्रोटोकल उहाँ एउटा प्रोफाइलै हेर्नु न हो नि,
व्यक्तिगत उहाँको मेरो व्यक्तिगत लडाइँ होइन नि, यो त कङ्ग्रेस पार्टीले होइन।
होइन भने तराजुमा राखेपछि त कसको वेट कतातिर भारी छ भने हेर्दैन भने।
त्यस्तो ए सुन्नु न, ए बाबा त्यसो भए तपाईँ ए सुन्नु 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 तपाईँ यस्तो होइन, तपाईँ नवराजी तपाईँ फेरि मान्छेको वेटलाई तपाईँ के कुरा नगर्नुहोस् भने फेरि पदसँग मात्रै नजोड्नुहोस् के।
गठबन्धनमा त उहाँको प्रभुत्व रहन्छ, माओवादीले स्वाभाविक रूपमा गढ मानिएको 9वटा गाउँपालिका रहेको त्यो ठाउँमा त बलियो छ।
यो देशमा संसद हुनेहरू मात्रै वेट हो, अरू मान्छेको वेटै छैन यसमा। किसानको वेट छैन, मजदुरको वेट छैन, यहाँका बुद्धिजीवीको वेट छैन, पत्रकारको वेट छैन।
तर हेरिन्छ नि त, यो नजर त छ नि त।
वेट सुन्नु सुन्नु वेट सुन्नु सुन्नु वेट त्यस्तो त्यो गलत, त्यो सोचाइ गलत हो, त्यो भन्दैछु, त्यो सोचाइ नै गलत कुरा हो के।
हेरेका ठुला नेता, मन्त्री भएका नेता, ठुला नेता, वर्षौँदेखिका नेता टिकट त कन्फर्म भन्छन् मान्छेले।
कोही मन्त्री र संसदको मात्रै वेट हुने, अरू सर्वसाधारण जनताको वेट नहुने भन्ने त्यो धारणा गलत कुरा। त्यसैले हेर्नु, हरेक मान्छेको वेट बराबर छ, सबै बराबर हो नि। चुनाव जित्ने हार्ने फरक कुरा हो के। चुनाव हार्ने त तपाईँ कृष्णप्रसाद भट्टराईले पनि चुनाव हारेको थियो नि, माधव नेपालले दुई ठाउँमा हार्नु भयो भने हारेर पनि प्रधानमन्त्री बन्नुभयो हो।
तपाईँ सङ्घीय सदनकै लागि सङ्घीय चुनावकै तपाईँ उम्मेदवार हो त?
त्यसैले सुन्नु, त्यसैले चुनाव हार्ने म त दुईपल्ट सङ्घमा उठेको मान्छे केमा उठ्ने त?
त्यसो भए प्रतिनिधि सभाको
म अब अहिले ओडामा गएर उठ्ने? म दुईपल्ट सङ्घमा उठेर डबल भोट ल्यायो हुनाले योपल्ट मेरो जित्ने कन्फर्म छ। पार्टीले मलाई सुन्नु,
यदि गठबन्धनमा सहमति भएन, तपाईँले टिकट पाउनु भएन, प्रदेशमा जाने क कि खमा?
सुन्नुहोस् न, मलाई पार्टीले टिकट दिनुपर्छ, कङ्ग्रेस पार्टीको भाग पाउनुपर्छ, कुरा मेरो मात्रै होइन, कङ्ग्रेस पार्टीले कालीकोटमा भाग पाउनुपर्छ। त्यो माओवादीको ठेक्का पनि होइन, माओवादीको ठेक्का सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, स्थानीय चुनावमा हामीले अघिल्लोपल्ट जम्मै एक ठाउँ जितेका थियौँ, अहिले हामी 3 ठाउँ जितेका छौँ।
जनमत हेरिन्छ नि त, जनमत तपाईँहरूको कहाँ छ भने स्थानीय तहमा कहाँ छ मलाई भन्नुहोस् त। 9मा 3 भने के भएर उहाँहरू त बलियो हुनुहुन्छ नि त 6 ठाउँमा।
सुन्नु न, जितेका छौँ त, त्रिबल बढाएको छ त हाम्रो पनि। सुन्नु न, हाम्रो सङ्गठन त्रिबल बढाएको छ एक नम्बर। दोस्रो कुरा नि तपाईँलाई व्यक्तिगतमा कुरा गर्छु, अघिल्लो 74को चुनावमा मैले भने त डबल भोट ल्याएको थिएँ एक। दोस्रो कुरा, काङ्ग्रेसको समानुपातिकमा जम्मा 6,500 भोट थियो, मेरो 16,500 भोट आएको। बुझ्नु न, म चुनाव जित्छु जित्दैन।
होइन। एउटा संसदीय चुनाव र स्थानीय चुनाव फरक छ। स्थानीय चुनावमा अलिकति कोही कुनै कसैले बढी कसैले कम जित्यो होला, तर संसदीय चुनावमा त व्यक्तित्व हेर्छ नि त मान्छेले, त मान्छेले काम गर्छ गर्दैन त्यो कुरा हेर्छ नि।
अब कसले दिने? पार्टी सभापतिसँग तपाईँको पानी बाराबार छ, अनि तपाईँ एकचोटि बालुवाटार नजाने, शेरबहादुर देउवासँग राम्रो सम्बन्ध बनाउनु न, तपाईँ कालीकोटमा टिकट क्या भूपेन्द्रजी?
त्यसैले त्यस्तो होइन, अनि त्यसो होइन नि यार। मेरो पार्टीको सभापति त उहाँ हो, उहाँसँग मेरो सम्बन्ध नहुने भन्ने कुरा भएन। पार्टीको अधिवेशनमा मैले शेखर कोइरालातिर म लाएँ भन्दैमा चाहिँ अनि त्यो पार्टीमा त्यो अवसरै नपाउने भन्ने कुरा त त्यसले सुन्नुहोस् न, त्यसले त राम्रो हुँदैन।
शेखर कोइराला समूहले तपाईँलाई टिकट दिन्छ कालीकोटमा?
तर मलाई के लाग्छ भने त्यो मेरो व्यक्तिगत कुरा भन्दा पनि मलाई लाग्छ पार्टी सभापति शेरबहादुर देउवा, हाम्रो वरिष्ठ नेता शेखर कोइराला, सुन्नु न एकछिन, महामन्त्री गगन थापा, धनराज गुरुङ, उहाँहरू हुनुहुन्छ।
तपाईँको विश्लेषण भने महेन्द्रजी प्रदेशकै मुख्यमन्त्री हो, प्रदेशमै उठ्नुपर्छ, म सङ्घमा हो, म सङ्घमै जानुपर्छ भन्ने हो तपाईँकोमा।
अनि यसो व्यक्तिगत ढङ्गले म कसैको आलोचना अथवा कसैको विषयमा टिप्पणी गर्न चाहन्न।
उहाँ एक कार्यकाल मुख्यमन्त्री भइहाल्नुभयो, अब म सङ्घमा जान चाहन्छु भन्न खोज्नुभयो भने नपाउने कि नपाउने?
सुन्नु सुन्नु सुन्नु, ए नवराजी सुन्नु, त्यो उहाँको चाहना, सुन्नु सुन्नु, उहाँको के चाहना उहाँको कुरा हो, त्यो उहाँको विषयमा म अहिले टिका टिप्पणी गर्न चाहन्न। म मेरो मात्रै चाहना भन्न चाहन्छु। मेरो चाहना, म अरूको चाहनाको विषयमा भन्न सक्दैन। मेरो चाहना म दुईपटक सङ्घमा उम्मेदवार, एकपटक म सङ्घमा आउन चाहन्छु। कालीकोटका कर्णालीका दबिएका आवाजहरू, लुकेका आवाजहरू, माथि राष्ट्रिय राजनीतिमा आउन नसकेका आवाजहरूलाई म सिंहदरबार घन्काउन चाहन्छु। कर्णालीका आवाजमा बोल्न चाहन्छु, एकपटक गाउँका आवाजहरू बोल्न चाहन्छु, म गरिबका आवाजमा बोल्न चाहन्छु।
अनि तपाईँ जतिको नेता जित्नुपर्छ, टिकट पाउनुपर्छ, मेरो शुभेच्छा छ।
सुन्नु, मलाई मन्त्री सुन्नुहोस् न, नवराजी सुन्नु, मलाई चाहना सुन्नुहोस्, मेरो चाहना मन्त्री र मुख्यमन्त्री हुने, झन्डा हल्लाएर गाडी चढेर सुविधा भोगी बन्ने भन्दा पनि जनताका आवाजहरू, गाउँमा दबिएका आवाजहरूलाई राजधानीमा सुन्ने बनाउनु छ मलाई।
तर भूपेन्द्रजी नेपालमा साम दाम दण्डभेद सब चल्छ। हेर्नुहोस्,
देशले कालीकोटका कर्णालीका आवाजलाई देशलाई सुनाउनु छ, मेरो इच्छा त्यो हो। तर त्यो ठुलो कुरा होइन। तर मलाई के लाग्छ, के गर्ने पार्टीको कुरा हो। फेरि तपाईँले भन्नु आज मैले तपाईँहरू म कुरा गरेर म उठ्नै पर्छ भन्ने होइन नि, त्यो त पार्टीले निर्णय गर्ला नि त। पार्टीले भूपेन्द्र थाहा छैन को हो भनेर।
तपाईँलाई अन्याय भयो भने मानिलिनु भूपेन्द्रजी यो नहोस्, मेरो शुभेच्छा छ, तर साम दाम दण्डभेद सब चल्छ नेपालको राजनीतिमा।
त्यसैले मलाई
तपाईँले देख्नु भएको छ, पोलिटिक्स यही नै हो। दुर्भाग्य हुनेछ तपाईँले टिकट नपायो भने, मेरो शुभेच्छा छ, तर अन्याय भयो भने के गर्ने तपाईँ? मानिलिनुहोस् तपाईँले चाहँदा चाहँदै तपाईँमाथि अन्याय भयो, तपाईँ जतिको भनौँ न एनर्जेटिक भविष्य बोकेको नेता, यत्रो क्षमता भएको नेता, कालीकोटका दूर दराजमा गएर तपाईँले सेवा गर्नुभएको छ, कोभिडको बेला सेवा गर्नुभएको छ, भूपेन्द्रजी म तपाईँको अपडेट छु, यो बेला पनि तपाईँले अन्याय पर्यो, यत्रो मौका गुमाउनु भयो भने के गर्ने तपाईँ?
ठिक छ, म ओके, म यसमा दुई तिनवटा त फेरि अलिक व्यक्तिगत बढी कुरा भयो। मैले भने इक्जाम्पल ठिक छ, यति सुन्नु न, तपाईँले भने मलाई लाग्छ पार्टीले बुझ्नुपर्छ म माथि अन्याय गर्दैन होला, मलाई म त्यो खालको अपेक्षा गर्छु पार्टीसँग।
अनि छोटोमा
तर तपाईँले भने जस्तै कथम कदाचित त्यो यदि स्थिति आयो तपाईँले भनेपछि मलाई के लाग्छ भने म पदका लागि मात्र राजनीति गर्ने मान्छे होइन। मेरो जिन्दगीको उद्देश्य भनेको सांसद र मन्त्री बन्ने र पदमा मात्रै पुग्ने भन्ने उद्देश्य होइन। जनताको सेवा गर्ने हो, समाज सेवा गर्ने हो। त्यसका लागि मलाई कुनै पद, मैले दुईपल्ट संसदको चुनाव हार्दा पनि हाँसेर हिँडेको छु। भोलिका दिन पनि म रोएर कराएर म सांसद भएन मन्त्री भएन म हिँड्दिनँ। म चाहिँ एउटा जनताको सेवामा म समर्पित भएर लाग्छु।
ओके,
बाँकी चुनावमा के गर्ने भन्ने कुरा छ भन्दैछु म तपाईँलाई। चुनावमा त्यसपछि ल मान्नु यो चुनावमा मैले टिकट पाइनँ भने म जनताको बिचमा जान्छु, म कालीकोट जान्छु, मेरो निर्वाचन क्षेत्रमा जान्छु, म जनताको बिचमा जान्छु।
स्वतन्त्र उम्मेदवार उठ्ने,
सुन्नु, मैले होइन भन्दैछु, मैले मेरो कुरा राख्छु, जनताले जे फैसला गर्छ म त्यो फैसला मान्छु।
उठ भन्यो भने उठ्ने, भने स्वतन्त्र पनि उठ्ने,
मेरो होइन, मेरो लागि जनता जनार्दन, जनता ठुलो, सबभन्दा ठुलो जनता कालीकोट जनता मलाई धेरै माया छ।
त्यो रिस्क लिने, तपाईँ पार्टीभन्दा माथि उठेर यसपटक रिस्क लिने
मलाई चुनाव सधैँ भन्दैछु, सुन न, तपाईँले भन्दैछु, मलाई कालीकोट जनताले सधैँ माया गर्नुभएको छ चुनाव हारे पनि।
थाहा छ।
सुन्नुहोस्, तपाईँ गहिराइमा गएर जानु, जनताको चाहना नै मलाई जिताउन छ योपल्ट कालीकोटमा। भूपेन्द्र शाहलाई कुनै हालतमा जिताउने भन्ने जनताको चाहना छ, सबै पार्टीका जनताहरूको छ। त्यसैले म जनताको बिचमा जान्छु, जनताले जे फैसला गर्नुहुन्छ म त्यो स्वीकार।
ओके, अब चुनाव जित्नका निम्ति या अहिलेको संसदीय प्रणाली तपाईँले हेर्नु भएको छ, सिट बाँडफाँडको विषय एउटा छ, यी विषयहरू होलान्, तर चुनाव जित्न सजिलो छैन नेपालमा। अहिले तपाईँले देख्नु भएको छ पैसा कमाउने, कालो धन लुकाएका, करोडौँ खर्च गर्ने, तपाईँ न सार्वजनिक पदमा हुनुहुन्छ न तपाईँ जस्ता युवाहरू धेरै हुनुहुन्छ नि त। अहिले त चाहना अहिलेका यी मेजर दलका नेताहरू, बुढा नेताहरूसँग वाक्क दिक्क भएका छन् मान्छेहरू, नउठे हुन्थ्यो, टिकट नल्याए हुन्थ्यो, यिनले न कति राजनीति गर्ने, कति मन्त्रीका निम्ति, कति प्रधानमन्त्रीका निम्ति। तर नेपालको राजनीतिमा साम दाम दण्डभेद भने जस्तै पैसाको खोलो बगाउने, कुनै पनि हालतमा चुनाव जित्नै पर्ने, टिकट पनि फेरि तपाईँले भने जस्तो तलको मान्छेलाई होइन गोजीबाट टिकट दिने, ती मान्छे आउने गाउँमा पैसाको खोलो बगाएर चाहिँ चुनाव जितिन्छ कि भन्ने परेको छ। यो ट्रेन्ड कस्तो भयो तपाईँको नजरबाट प्लिज?
यस्तो यो राम्रो कुरा होइन, यो लोकतन्त्रका लागि पनि एकदमै दुःखद विषय हो, खतरनाक कुरा हो र यसले लोकतन्त्रलाई नै कमजोर बनाउँछ। जस्तो यो त एउटा जनताको लोकप्रियताको आधारमा, जनताको बिचमा काम गरेको आधारमा, क्षमताको आधारमा, एउटा विचार, एजेन्डा, भिजनको आधारमा पो नेता बन्ने हो त, निर्वाचित हुने हो नि। त्यो नभएर पैसाको आधारमा, गुन्डागिर्दीको आधारमा, अरू कुनै लोभको आधारमा होइन, अरू कुनै व्यक्तिगत प्रभावको आधारमा चाहिँ तपाईँले भने त टिकट पाउने, निर्वाचनमा गएर जसरी पनि जित्न खोज्ने, बुथकोजा गर्ने, धाँधली गर्ने, यो खालको प्रवृत्ति भनेको राम्रो कुरा होइन, यो खराब कुरा हो। यसले कुनै एउटा मात्रै पार्टीलाई नभएर सिङ्गो सिस्टमलाई नै यसले ड्यामेज गर्छ।
त्यसैले हाम्रो चाहना के हो भने यसलाई सुधार्ने जिम्मा पनि राजनीतिक दलहरूको नै हो। त्यसैले पार्टीले यसलाई सुधार्नुपर्छ भन्ने लाग्छ। त्यसका लागि कङ्ग्रेस पार्टीले नै सुधार्नुपर्छ म त भन्छु। सबभन्दा पहिला कङ्ग्रेस पार्टीले नै अहिले किन गठबन्धनमा जाँदाखेरि पनि हामीले राम्रो मान्छेलाई चाहिँ हामीले टिकट दिएर जान सक्यौँ भने, हामी कुनै पनि प्रभावमा परेर टिकट वितरण हामीले गरेनौँ भने मलाई लाग्छ चुनावको लागि धेरै धाँधली गर्नुपर्ने, लफडा गर्नुपर्ने अवस्थै हुँदैन। राम्रो मान्छेलाई उठाउने बित्तिकै पनि दुई चार ठाउँमा हारजित हुन्छ, त्यो ठुलो कुरा छैन। सबै ठाउँमा त एउटै पार्टीले जित्दैन नि त, त्यो जित्नु पनि हुँदैन कि फेरि 165मा सबै काङ्ग्रेस पार्टीले मात्रै जित्यो भने अरू हेरे हेरे हुन्छ नि, त्यस्तो पनि हुँदैन लोकतन्त्रमा। दुई चार सिट त अरूले पनि जित्नु पऱ्यो नि, प्रतिपक्षी पार्टी चाहिन्छ लोकतन्त्रमा। सत्तालाई जस्तो बीपी कोइरालाले भन्नुहुन्थ्यो नि त, होइन म त सरकारमा छु, द्वितीय बहुमत, तर मेरो विरुद्धमा लेख्ने मान्छे पनि चाहिन्छ, आलोचनाले पनि मलाई सुध्रिने मौका दिन्छ भने हाम्रो बीपी कोइराला नेता, संस्थापक नेताले भन्नुभएको थियो।
हो।
त्यसैले त्यो कुराहरू कङ्ग्रेसले अहिले नै सुधार्यो भने त्यो अवस्था आउँदैन भन्ने मलाई लाग्छ। र मलाई अर्को के पनि लाग्छ नि, यो पटक काङ्ग्रेसले अलिकति त्यो ध्यान पनि देला, किनभने कङ्ग्रेस पार्टीले हाम्रो जस्तो माओवादीसँग कति कुरा हाम्रो मिल्दैन थियो, विचार मिल्दैन थियो, एजेन्डा मिल्दैन थियो, मतलब सँगसँगै लिएर हिँडेको छ नि त। कङ्ग्रेसले माओवादीले सँगै लिएर हिँडेको छ। जस्तो हिजोको दिनमा तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेसले प्रचण्डको हाम्रो सरकारले भनौँ न त्यो बेला प्रचण्डको चाहिँ टाउको मूल्य तोकेको थियो होइन, अथवा माओवादीले पनि त्यो बेला चाहिँ काङ्ग्रेसका विरुद्धमा चाहिँ पुरा त्यो उर्दी जारी गरेको थियो, काङ्ग्रेस जहाँ भेट्यो त्यहीँ चाहिँ कत्ल्याम गर्ने, खुकुरी लिएर काटिहाल्ने, गोली पड्काइहाल्ने। अनि बाबा कङ्ग्रेस पार्टीलाई गोली हान्ने आदेश दिने माओवादीका नेता प्रचण्डसँग त घाँटी जोडिरहेछ काङ्ग्रेसले। हिजो काङ्ग्रेसको कार्यकर्ता भएको नाममा चारतारे झन्डा बोके, कसैको घरमा चारतारे झन्डा भेटियो भने पनि माओवादीले खुकुरीले हान्थ्यो, खुट्टा भाँच्थ्यो, तपाईँ घरमा बम पड्काइदिन्थ्यो। त्यो माओवादीलाई त अङ्कमाल गरेर काखी च्यापेर सँगै लिएर हिँडेको छ भने अनि कङ्ग्रेस पार्टीभित्रै धेरै के कारणले चाहिँ टिकट नदिनुपर्ने, के कारणले पेल्नुपर्ने म कारण देख्दैन। हामी त एउटै पार्टी त हो नि त, हामी एउटै सानो कुरा नभएर सुने होइन, म त ए बुझेँ मैले किन त्यस्तो, त्यही भने मैले त्यस्तो किन हेर्नु पर्यो, त्यही भने त्यो छोडिदिनु पर्यो।
होइन, अहिलेको राजनीतिमा चाहिँ कस्तो छ भने पैसावाला, धनवाला, पहुँचवालाको पकडमा भयो क्या राजनीति।
पैसावाला, पहुँचवाला, त्यो स्वार्थवाला होइन, त्यो कमिसन खोरवाला, त्यस्तो मान्छेलाई किन चाहियो काङ्ग्रेस पार्टीमा? तिनीलाई छोड्नु पर्यो कि आफ्नो पार्टीलाई मिलाएर।
टिकट वितरण दाईभन्दा बढी भाउजूले दिनुहुन्छ भन्छन् मान्छे, त्यो कसरी दिने त?
सुन्नु न, ए बाबा मैले बुझेँ त, सुन्नु न, त्यही कुरा गरेँ मैले।
अनि मलाई भन्नुहोस् त।
यो दाई भाउजू दिदी जोसुकै हुन्, मैले तपाईँलाई भनेँ नि, मैले तपाईँ यो पारामा जानु भएन कि यो पारामा नगएर चुनावै जित्नु छ, काङ्ग्रेसको सरकारै बनाउनु छ भने काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर, एकताबद्ध बनाएर मन टु मन तपाईँको जोडेर जाने हो भने समस्या छैन कि। चुनाव जित्नलाई तपाईँको यो कमिसनखोर, भ्रष्टाचारी, यो चाहिँ पैसावाला, यो डनगिरी खोज्नै पर्दैन। काङ्ग्रेस पार्टी अहिलेको अवस्था यस्तो छ कि कङ्ग्रेस पार्टी त्यसै जित्ने अवस्था छ। तर जित्नका लागि फेरि के गर्नु पऱ्यो भने मैले भने हाम्रो मन चाहिँ एकताबद्ध बनाउनु पऱ्यो। त्यसका लागि एउटा कुरा मैले भने, हामी हिजो कङ्ग्रेसको घाँटी रट्ने, कङ्ग्रेसको चाहिँ खुट्टा भाँच्ने, कङ्ग्रेसको घरमा आगो लाउनेहरूसँग अङ्कमाल गरेर घाँटी जोडेर हिँडिसकेपछि अनि कङ्ग्रेसकै एउटै आफ्नै पार्टीभित्र फरक गुट हुँदैमा अनि किन हामी अङ्कमाल गर्न अप्ठ्यारो मान्नु पऱ्यो?
तपाईँ मान्नुहुन्छ भूपेनजङजी, जस्तो अहिले हिजोको दिनमा तपाईँहरू एक्लै चुनाव हुँदा पनि प्रभावशाली मानिने अलिकति क्षमता भएका नेताहरू पनि बाइपास हुनु पर्यो, जस्तो धनराज गुरुङ भयो, हामीले हेर्ने हो भने गुरुराज घिमिरे जस्ता बौद्धिक नेताहरू पनि कैयौँ यस्ता कैयौँ उदाहरण हुन सक्छन्।
त्यो केही पनि छैन।
मैले नाम केही पात्रका मात्र लिएको तपाईँहरूको नेताहरूको, यस्ता कैयौँ नेताहरू छन् जसलाई चाहिँ हिजो पनि टिकट पाइएन। मैले टिकटकै कुरा गरिरहँदा राम्रा इमान्दार मान्छे, सक्षम मान्छे, राजनीतिमा चाहिँ खास गरी कङ्ग्रेसमा केही गर्न चाहने यस्ता मान्छेलाई छोडेर, वर्षौँदेखिका मान्छेलाई छोडेर हिजो आएका राताराता आएका मान्छेलाई टिकट दिँदा कार्यकर्ताको मनोबल के हुन्छ? त्यसले चुनाव जित्न कति सहज हुन्छ? प्लिज।
हो गुड, यो दुर्भाग्य हुन्छ। तपाईँले भने यस्तो भयो होइन, पार्टीमा दुःख गरेका, लगानी गरेका, सङ्घर्ष गरेका, क्षमता भएका, विचार भएका मान्छेहरूलाई हामीले विभिन्न बहानामा पन्छ्याउने हो होइन, र केही निश्चित मान्छेहरू जसलाई स्वार्थमा मात्रै उनीहरूलाई प्रश्रय दिएर अगाडि बढाउने हो भने पार्टीको हालत के हुन्छ? अघिल्लोपल्ट 23 सिट होइन जिते हामीले, रिजल्ट के आयो त? ठिक छ, हामीले धनराज गुरुङलाई रोक्यौँ होला, गुरुराज घिमिरेलाई हामीले रोक्यौँ होला, धनराज गुरुङ, गुरुराज घिमिरे, अरू केही नेताहरूलाई हामीले सुन्नु, कैयौँ अरू नेताहरूलाई हामीले रोक्यौँ होला, रिजल्ट त आएन नि त, रिजल्ट त 23 सिट आयो नि त।
कैयौँ नेताहरू
त्यसैले अहिले हामीले भनेको के हो भने अघिल्लो पटकको कमजोरी नदोहोऱ्याउँ होइन। त्यसैले यो अघि गुटको कुरा भयो, अहिले म अलिकति विचारको कुरा, एजेन्डाको कुरा गर्छु म।
हो,
एजेन्डाको कुरा गर्दा अहिले हामीले युवा साथीहरूसँग मैले सल्लाह गरेर 50 to 50 भनेर अभियान सुरु गरेका छौँ हामीले।
यस,
50 to 50, यसको मतलब चाहिँ नेपाली काङ्ग्रेसले टिकट वितरणमा, सङ्घ र प्रदेशको टिकट वितरणमा 50 वर्ष मुनिकालाई 50% टिकट चाहिन्छ, अन्डर 50लाई 50% टिकट चाहिँ चाहिन्छ।
50% हो।
यो भयो भने के हुन्छ भने पार्टीमा नयाँ मान्छे आउने भयो नि त, एउटा युवा मान्छे आउने भयो नि त, एउटा ऊर्जा भएको मान्छे आउने भयो नि, एउटा जोस जाँगर, एउटा ठुलो हौसला बोकेको मान्छे आउँछ नि त होइन। अहिलेको आधुनिक समयलाई चाहिँ प्रतिनिधित्व गर्न सक्ने, आधुनिक समयका चुनौतीलाई च्यालेन्ज गर्न सक्ने मान्छे आउँछ नि त। त्यस्तो मान्छे आयो भने न धनराज गुरुङ छुट्नुहुन्न, गुरुराज घिमिरे छुट्नुहुन्न, अरू पार्टीका युवा नेताहरू छुट्नुहुन्न। पक्कै पनि पार्टीमा एउटा सन्देशै अर्को जान्छ है। कङ्ग्रेस पार्टीले आफूलाई पनि परिवर्तन गर्यो, कङ्ग्रेसले युवा नेतृत्वलाई पनि सँगसँगै लिएर अगाडि बढ्यो। अग्रज नेताहरू त छँदै हुनुहुन्छ।
50% भयो भने 50 त फेरि सिनियर नेताहरू पनि हुनुहुन्छ नि त, उहाँहरू त पक्कै पनि पार्टीमा उहाँहरू हाबी नै हुनुहुन्छ, उहाँहरू त त्यसै पनि पाउनुहुन्छ। भनेपछि युवालाई पनि हामीले सँगै, युवाको जोस जाँगरलाई पनि हामीले सँगै र अग्रजहरूको अनुभवलाई पनि सँगै लिएर जोडेर जाने हो भने कङ्ग्रेस पार्टीले रिजल्ट राम्रो निकाल्छ।
भूपेन्द्रजी, तपाईँले देख्नुभयो स्थानीय तहको निर्वाचनमा कैयौँ पालिका, कैयौँ नगरपालिका, कैयौँ क्यान्डिडेटहरू रिपिट हुँदा चुनाव हारेको छ। तपाईँ हेर्नुहोला एकचोटि कङ्ग्रेस लगायत या अहिलेका दल या गठबन्धनमा पनि त्यो एक्सर्साइज उहाँहरूले गर्ने विषय, म तपाईँको पार्टीभित्रको विषय चर्चा गर्न चाहन्छु। वर्षौँदेखि मन्त्री बनेका छन्, वर्षौँदेखि त्यही निर्वाचन क्षेत्रमा मै हो भनेका छन्, सांसद बनेका छन्, काम कुरो केही छैन, मान्छेमा निराशा छ, कतिचोटि एउटै अनुहार हेर्ने भनेका छ, स्वतन्त्रहरूको पनि हालिमुहाली छ। यसपटकको निर्वाचनमा उम्मेदवार चयन गर्ने सवालमा पाएको नेता, सिनियर नेता, रिपिट भएका नेतालाई तपाईँको सन्देश के छ? किनभने जनमत त तपाईँले देख्नु भएको छ के भइरहेको छ, ट्रेन त चलिरहेको छ, नयाँ भोटर्स थपिएको थपियै छ। काठमाडौँमा हेर्नुहोस्, तपाईँहरूले पुरानै उम्मेदवार दिँदाखेरि आज ट्रेन के आयो, बालेनजीहरू आए, हर्कजीहरू आए, या भनौँ गोपालजीहरू आए, जे जीहरू आए पनि त रिपिट गरेको गाउँपालिकामा एकचोटि जितिसकेकोलाई फेरि रिपिट गर्दा त चुनाव हार्यो नि त, के हो त?
तपाईँले जो जीहरू आयो भनेर भन्नुभयो अथवा युवाहरू नहुँदाखेरि के क्षति बेहोऱ्यो काङ्ग्रेसले भन्नुभयो, त्यसैले नै मैले 50 to 50 भनेकै त्यही हो क्या। त्यो जुन चुनौतीहरू आइरहेछ नि पार्टीको, त्यसलाई रोक्नको लागि पनि काङ्ग्रेसले एउटा नयाँ नयाँ युवालाई चाहिँ ल्याउनै पर्छ कि।
नयाँ स्ट्राटेजी,
50 to 50 अभियान भनेको यो चुनौतीहरूलाई रोक्ने अभियान हो चाहिँ, अथवा कङ्ग्रेसप्रतिको आकर्षणलाई काम राख्नु पऱ्यो क्या। जस्तो तपाईँले 50 वर्ष मुनिका 50% युवालाई दिने बित्तिकै के हुन्छ भने काङ्ग्रेसमा युवाहरूको विश्वास बढ्छ क्या, कङ्ग्रेसप्रति युवाहरूको आकर्षण बढ्छ, कङ्ग्रेसप्रति जनताको भरोसा बढ्छ, कङ्ग्रेसले भोलि निर्वाचन मार्फत बहुमत ल्याउन सक्छ होइन। त्यो भएको नाताले पनि कङ्ग्रेसले युवालाई ल्याउनै पर्छ। तर जहाँसम्म त अग्रज नेताहरूको कुरा छ, मैले भने त्यो त उहाँहरूले सोच्ने कुरा हो होइन। एउटै मान्छे कतिपल्ट उठ्ने होइन, त्योमा सुन्नु न, एउटै मान्छे मैले भन्नु बुझ्ने 40 वर्षदेखि एउटै मान्छे उठ्ने, त्यो कुरा जनताले मन पराउँछन् कि पराउँदैनन् होइन।
जनता निराशा भइसक्यो त, काम केही छैन, खालि उसै आएको। अनि 5 वर्षको एउटा कार्यकाल हेर्दा त मान्छेले हराइदिए मेयरलाई।
जनताले त्यही सुन्नु। त्यसैले जनताले चाहिँ त्यसलाई फेरि चयन गर्छ कि गर्दैन त्यो त त्यो नेताहरूले सोच्ने कुरा हो। तर यति चाहिँ म भन्छु, अहिले युवाहरूलाई पन्छ्याएर, युवाहरूलाई पाखा लगाएर, युवाहरूको उमेर भएको छैन, बेला भएको छैन, केटाकेटी फुच्चे भनेर युवाको भावनालाई नजरअन्दाज गर्ने हो भने पार्टीलाई ठुलो क्षति पुग्छ। त्यो भएको नाताले बढीभन्दा बढी युवाहरूलाई काङ्ग्रेस पार्टीले यो पटकको टिकटमा चाहिँ दिनैपर्छ। त्यो दिन सकेन भने चाहिँ भोलि निर्वाचन पछि निर्वाचन सकिएर परिणाम राम्रो आएन भने पछुताउनुभन्दा अहिले नै कङ्ग्रेस पार्टीले हरेक निर्वाचन क्षेत्रमा चाहिँ फेरि युवा फेरि उमेरका आधारमा मात्रै युवा भएर मात्रै पुग्दैन, फेरि उमेर चाहिँ युवा छ तर उसको व्यवहार पनि त्यही ढङ्गको हुनु पर्यो, यसो नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, क्षमतावान भएको मान्छे हुनु पर्यो, आफ्नो निर्वाचन क्षेत्रमा भिजेको हुनु पर्यो, जनताको बिचमा लोकप्रिय हुनु पर्यो, सबै चाहियो नि।
युवा जस्तै हुनु पर्यो। सही छ,
भर्खरको ठिटो छ भन्दैमा टिकट दिने भन्ने अनि मान्छे चाहिँ युवा छ, त्यसरी त भएन नि।
काम चाहिँ फटाइ काम गरेको छ, जनता बिचमा नेता बन्छु भनेर हिँडेको छ, पार्टीमा योगदान पुर्याएको सबै कुरा गरेको हुनु पर्यो।
हो, सबै चिज भएको मान्छे चाहियो।
हेर्नुहोस् क्या हो।
हो,
अब कुरा गरौँ साई सर, एउटा अब यो ट्रेनलाई पार्टीगतबाट अब देशको राजनीतिको विषयमा कुरा गरौँ। आम जनताको मनमा लागेको प्रश्न मेरो मनमा पनि छ, तपाईँको मनमा पनि होला। विगत 30 वर्षदेखि हामीले राजनीतिका यिनै पात्र, यिनै पार्टी कङ्ग्रेस, एमाले र पछिल्लो समय माओवादीले हामीले ब्याक टु ब्याक पछिल्लो 15 वर्षलाई फर्केर हेरौँ, 15-16 वर्ष 2062-63 पछिलाई फर्केर हेर्ने हो भने तपाईँहरू आलो पालोमा हुनुहुन्छ। विशेष गरी माओवादी सबैभन्दा बढी 12-14 पटक चाहिँ सरकारमा पुग्ने पार्टी एउटै हो, त्यो भने माओवादी हो। कुनै सरकारमा बाँकी छैन यो पार्टी। एमाले पनि पुगेकै छ, 4वटा उसले प्रधानमन्त्री गर्ने मौका पाए, तपाईँहरूको पालो आयो 2-3 पटक सुशील कोइराला, 2 पटक शेरबहादुर देउवा। यो हेर्दाखेरि जनतामा एउटा के देखियो अहिले भने यो चुनावमा यिनलाई मत किन दिने? तपाईँहरूले यो 15-16 वर्ष या यो 15-20 वर्षमा के चाहिँ गर्नुभयो, अब तपाईँहरूलाई किन भोट दिने? यो देशको अवस्था यस्तो हुनुको पछाडि तपाईँहरू दोषी हो भन्न थाले मान्छेले, हो या होइन? प्लिज।
तपाईँको धेरै गम्भीर प्रश्न छ यो होइन। अब यसमा मलाई के लाग्छ भने ठिक हो, अहिलेका राजनीतिक दलहरू पुरा दुधले नुहाएका छन्, सुनपानी छर्केका छन्, त्यो मेरो भनाइ होइन, त्यो सबै ठिक छ भन्ने कुरा होइन। कमजोरीहरू पनि छन्। जनताको जुन अपेक्षा थियो सरकारप्रति, राजनीतिक दलहरूप्रति जुन आशा थियो, भरोसा थियो, त्यो सबै कुराहरू पुरा हुन सकेका छैन।
हो,
कमजोरीहरू, निकै कमजोरीहरू छन्। चाहे सुशासनको कुरा होला, चाहे विकासको कुरा होला, चाहे आर्थिक समृद्धिको कुरा होला, चाहे युवाहरूको रोजगारीको कुरा होला, चाहे शिक्षा र स्वास्थ्यमा परिवर्तनको कुराहरू होला, हो त्यसमा जनताले अपेक्षा गरेको जति राजनीतिक दलहरूले सरकारले पुरा गर्न सकेका छैन, त्यो चाहिँ सत्य कुरा हो। तर मलाई के लाग्छ भने त्यसैले काङ्ग्रेस पार्टीले यसको समीक्षा गर्न जरुरी छ। हाम्रो पार्टीले कहाँनिर हाम्रो कमजोरी भयो, हामी कहाँनिर चुक्यौँ, हामीले कहाँनिर गल्ती गऱ्यौँ, जनताको भावनामाथि हामीले कहाँनिर ठेस पुर्यायौँ, यसको गम्भीर समीक्षा गरेर हाम्रो पार्टीले भोलिका दिनमा त्यो कमजोरी नगर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब कङ्ग्रेस पार्टी निर्वाचनपछि जब बहुमत सहितको कङ्ग्रेसको सरकार बन्छ, त्यो सरकारमा कङ्ग्रेसले गल्ती गर्दैन है, किनभने एक किसिमको अनुभव छ नि, कङ्ग्रेसले हिजो सत्ता चलाइसक्यो हुनाले, सरकार चलाएको हुनाले कहाँ कहाँ चुक्यो भन्ने कुरा त्यो समीक्षा कहाँले गरेको छ, भोलिका दिनमा गर्दैन भन्ने खालको एउटा विश्वास चाहिँ जनताको बिचमा दिलाउनु जरुरी छ। अर्को एउटा कुरा के छ भने तपाईँले भने जस्तै जतिसुकै कमजोरी भए पनि फेरि म के देख्छु भने ठिक छ, म कमजोरी छैन भन्दैन, म त्यो स्वीकार्छु, तर जतिसुकै कमजोरी भए पनि यो निर्वाचनपछि आउने पनि यिनै पार्टीहरू हुन् क्या, अरू कोही आउनेवाला छैन।
त्यही त भने,
एक दुईजना मान्छे फाटफुट बालेन सालेन यस्तो एक दुईजना आउने, यो के ठुलो, यो आउँछन् हेर्नु, यो त बर्खामा च्याउ उम्रे जस्तो हो, आउँछन् हराउँछन्, यो मैले के ठुलो माने खाने कुरा चाहिँ हेर्नुहोस् है। तर कस्तो भने निर्वाचनपछि हेर्नु होला तपाईँको आउने पार्टी यिनै काङ्ग्रेस पार्टी आउँछ, एमाले आउँछ, यानि माओवादी आउँछ, समाजवादी आउँछ, होइन बरु त्यो राप्रपा होइन, बरु एक दुई ठाउँमा राप्रपै आउँछ, आउने यिनै हो।
खाए खाए नखाए गिच, खाए खाए नखाए गिच।
यो चाहिँ किन हो भन्ने कुरा सुन्नु, यो चाहिँ
हो, मैले भने परिणाम ठिक छ, जनताले तपाईँहरूलाई म्यान्डेट, तर जनताको भनौँ न एक किसिमको अपेक्षा, एक्सपेक्टेसन जस्तो हाई थियो त्यो निराशा भयो क्या। ममा पनि निराशा छ। म जस्तो युवाहरू आज नेपालमा किन बस्न खोजिरहेछन्, किन युवा जान बाहिर खोजिरहेछ, अनि किन नेपाल नबनाउने, तपाईँहरू सरकार बनाउने, जनताको बिचमा जाने?
त्यही त, त्यसका सुन्नु मैले सुन्नु त्यसका लागि होइन सब पहिला
भ्रष्टाचार छ, बेथिति छ, मिटर ब्याजीहरू हेर्नुहोस् यहाँ सर कसरी लागिरहेका छन्, तपाईँले हेर्नु भएको छ। आज जता हेऱ्यो गुन्डागर्दी छ, जता हेऱ्यो बेथिति छ, न्यायालयमा त्यस्तै छ, अन्य ठाउँमा त्यस्तै।
त्यो त मैले त्यो त सुन्नु
मैले भन्न खोजेको भने सिस्टम किन चाहिँ विकृत भयो, सिस्टमले काम गरेन कि के हो?
तपाईँ ठिक छ, होइन मैले बुझेँ त तपाईँले भनेको कुरालाई मैले त कति कुरालाई स्वीकारेँ नि, मैले त यो सत्य हो तपाईँले भनेको कुरा, त्यो समस्याहरू छ, तर यसको विकल्प के हो त्यो कुरा गर्नु पऱ्यो नि। अनि समस्या छ अप्ठ्यारो, अनि सुन्नु न मैले भने, सुन्नु न मैले भनेकै त्यही हो क्या, समस्या छ भने रहेर बस्ने कुरा त गर्नु भएन नि त।
अनि तपाईँ नसुध्रिने भने क्या मैले भने, यति मेरो भनाइ हो क्या। वर्षौँदेखि तपाईँहरूलाई सातमा पुर्याएको छ।
समस्या छ, समस्या सुन्नु
एमालेको हामीले केपीजीलाई हेऱ्यौँ, देउवाजीलाई 5 पटक हेऱ्यौँ, प्रचण्डजीलाई हेऱ्यौँ, यी जीहरूलाई हेर्दा हेर्दा नि हामी वाक्क भयौँ भन्नेहरू छन् क्या भन्न खोजेको।
सुन्नु न ए बाबा सुन, तपाईँले एउटा कुरा भन्छु, जीहरूलाई हेर्नुभयो एउटा कुरा, त्यो तपाईँलाई भन्छु ठिक छ ओके ल, केपी ओलीलाई तपाईँले हेर्नुभयो, शेरबहादुर देउवालाई तपाईँले हेर्नुभयो होइन, तपाईँले प्रचण्डलाई हेर्नुभयो, निर्वाचनमा जनताले उनीहरूलाई जिताउँछ नि त, तपाईँ के गर्नुहुन्छ के?
प्रचण्डलाई हेऱ्यौँ हामीले,
जबरजस्ती त अनि तपाईँ हामीलाई मन नपऱ्यो भयो, तपाईँलाई मन नपऱ्यो, मलाई मन नपऱ्यो, रवि लामिछानेलाई मन नपऱ्यो, अर्कालाई मन नपऱ्यो हुन्छ त?
त्यही त भने जनताले मानेपछि सक्छ।
डडेलधुराका जनताले शेरबहादुर देउवालाई मन पराउने जिताउने, झापाका जनताले केपी ओली जिताउने, अनि हामीले मन नपरेर के गर्ने? जनताले जिताउने हो नि त। मन नपऱ्यो भए त जनताले आफूले आफ्नो मताधिकार प्रयोग गर्नु पऱ्यो नि त। त्यसैले एउटा कुरा के हो, म तपाईँलाई भन्दैछु नि, मैले कमजोरीहरू छन्, राजनीतिक दलका कमजोरी पनि छन्, हाम्रा नेताका कमजोरी पनि छन्, तर हाम्रो देशको दुर्भाग्य भन्नुहोस् या सौभाग्य भन्नुहोस्, अहिलेका दलहरूको विकल्पमा कुनै शक्ति नै छैन त गर्नुहुन्छ के?
तर मान्छेले भन्छन् यो अहिलेका दलहरू सकेनन् भने राजा ल्याउनुपर्छ, यिनलाई फालिदिनुपर्छ भन्छन् मान्छेले, सिस्टमै खराब गरे, यिनले बर्बादै गरे, व्यवस्थै गलत पारिदियो भन्छन् मान्छेले।
राजनीति सानो कुरा ए नवराजजी, सानो कुरा तपाईँलाई सुन्नुहोस् न, मलाई सुन्नुहोस् न, ए भाइ यस सुन्नुहोस् न, त्यो ताकत छ भने, कसैसँग त्यो ताकत छ भने नारायणीमा त खाली नै छ त दरबार, लिएर राख्ने कसको हिम्मत छ?
ल्याएर राखे भयो,
ताकत हुनु पऱ्यो नि। खालि टिभीमा आएर बोलेर दुई चार एउटा युट्युबमा गफ दिएर, त्यो गफ दिएर हुन्छ, चिया पसलमा कुरा गरेर, दारू पसल भट्टी पसलमा कुरा गरेर हुन्छ? त्यसलाई त त्यो खालको शक्ति चाहियो नि त, जनताको शक्ति चाहियो नि। त्यो गफमा त्यो गफ चुटेर केही पनि हुँदैन। तपाईँले मैले भने नि त राजनीतिक दलहरूको खराबी छ, कमजोरीहरू छन्, नेताहरूका पनि छन्, तर मैले भने यो देशमा अर्को वैकल्पिक शक्ति हुने कसैको हिम्मतै छैन त के गर्नुहुन्छ? एउटा गीत छ नि, यो देशमा मान्छे खोजिरहेको छ भन्नु, गीत साह्रै मिठो छ, म गायक पनि बहुत मनपर्छ मलाई। त्यो गीतले त्यो गीत गाएर खोजेर त मान्छे कहाँबाट भेटिन्छ र?
त्यो भावलाई हेरेर के गर्ने, रियालिटीमा छैन।
सुन्नुहोस् न, जस्तो हिजो पनि राणा शासनको विरुद्धमा आन्दोलन गर्दाखेरि कसैले मान्छे खोजेर भेटिएर बीपी कोइरालालाई बाटोमा भेटिनु भएन नि त। अथवा राणा शासन आफै खत्तम भएर राणा शासनले बीपी जन्मा हो र होइन नि। अब त्यो त इतिहासले जन्माउने हो नि त। एउटा मान्छेले बीपी कोइराला चाहिँ एउटा जेल जान तयार हुनुभयो, सङ्घर्ष गर्न तयार हुनुभयो, कठिन यातना भोग्न तयार हुनुभयो होइन, आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ उहाँले के अरे आफ्नो फाइदा, आफ्नो जुन रहरहरू मार्न तयार हुनुभयो, एउटा लडाइँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो। प्रधानमन्त्री भएको मान्छे 12 वर्ष तपाईँको जेल बस्यो, त्यो सङ्घर्ष गर्ने मान्छे तयार भएपछि इतिहास तयार भयो भने। त्यसैले अहिलेसम्म एक सुन्नु, अहिले पनि मैले भने, अहिले पनि के हो भने नेपालमा दलहरू खराब भयो भन्ने सुन्नुहोस् है, नेताहरू खराब भयो भनेर भन्ने सुन्नु, व्यवस्था खराब भयो भने आफू चाहिँ केही पनि गर्न नसक्ने, विद्रोह पनि गर्न नसक्ने, हिम्मत पनि गर्न नसक्ने, अभियान पनि चलाउन नसक्ने, जनताको मन पनि जित्न नसक्ने, जनतालाई सङ्गठित गर्न नसक्ने, केही पनि नसक्यो भने त्यो गाली गरिराख्ने, उहाँहरू गाली गरिराख्ने, अब यहाँ अहिलेका दल नेता चलाइराख्ने कुरा त्यही।
व्यवस्थालाई दोष दिने, गाली मात्र गर्ने। खैर ठिक छ। अन्त्यमा एक मिनटमा सर, यो चुनाव आउँदैछ, चुनावको सन्देश के, म्यान्डेट के आउँछ या यसले दिने सन्देश के? यसपटकको चुनावको निम्ति या चुनावबाट केही परिणाम आएपछि त्यसले दिने सन्देश के?
ठिक हो, तपाईँले भने जस्तै हो, यो चुनाव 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 मात्रै नहोस्, खालि चुनाव होइन, चुनाव भयो नि भन्ने मात्रै नहोस्, मेरो चाहना पनि त्यही छ। यो चुनावले एउटा परिवर्तनको सन्देश दियोस्, यो चुनावले एउटा विकासको सन्देश बोकेर आओस्, होइन, यो चुनावले चाहिँ एउटा देशको समृद्धिको सन्देश बोकेर आओस्, यो चुनावले एउटा सकारात्मक सन्देश बोकेर आओस्, हाम्रो चाहना पनि त्यही हो। तर निर्वाचन मार्फत पनि फेरि अहिले जस्तै सबै कुरा दोहोरिने हो। अहिलेको समस्या, अहिलेको चाहिँ अप्ठ्याराहरू, अहिलेको चाहिँ तपाईँको भडचार, अहिलेको चाहिँ तपाईँको व्यथितिहरू, यो मात्रै सबै दोहोरिएर आउने हो भने त्यो चुनावको खासै चुनावको अर्थ अनर्थ, केही पनि अर्थ रहँदैन। त्यसैले हाम्रो चाहना के हो भने अबको चुनावपछि मलाई लाग्छ कङ्ग्रेस पार्टीकै सरकार बन्छ, कङ्ग्रेस पार्टीकै बहुमत आउँछ। किनभने कङ्ग्रेस पार्टीको प्रतिस्पर्धामा भनेको कम्युनिस्टहरू हो नेपालमा, कम्युनिस्टहरू जुन छिन्न भिन्न हुनुभएको छ होइन, पहिला नेपाल कम्युनिस्ट पार्टी थियो, त्यो पार्टी फुटेर कोही माओवादीतिर, कोही एमालेतिर, एमाले पार्टी फुटेर तपाईँको कोही समाजवादीतिर, मधेसमा भएको मधेसी फोरम पार्टी फुटेर टुक्रा टुक्रा तपाईँ टुक्रा।
पुरै चार पाँच टुक्रा
अनि यो बेला त कङ्ग्रेसका लागि त खाली मैदान छ नि, खाली मैदान छ हेर्नुहोस् तपाईँको होइन, अब केही छैन, गोल ठोक्ने मात्रै हो काङ्ग्रेस पार्टीले त।
हो नि, गोल पोस्टमा गोलकिपरै छैन।
भने कङ्ग्रेस पार्टीलाई विजयको लागि निकै राम्रो छ, तर कङ्ग्रेस पार्टीले अब जितेर आइसक्यो भने गल्ती नदोहोऱ्याउने प्रतिबद्धता, सुशासन कायम गर्ने, देशबाट भ्रष्टाचार चाहिँ उन्मूलन गर्ने, विकासलाई जहाँ विकासको आवश्यकता छ त्यो विकासलाई माथि पुर्याउने, कर्णाली जस्ता पिछडिएका क्षेत्रहरूलाई राज्यको मूल धारमा, विकासको मूलधारमा जोड्ने, रोजगारी सिर्जना गर्ने, विदेशमा भएका युवाहरू जति विदेशमा हुनुहुन्छ उहाँहरू उहाँहरूको युवा युवा सुन्नु, युवाहरूको सिप, क्षमता, दक्षता जुन छ त्यसलाई लिएर नेपालमा तपाईँ प्रयोग गर्ने, नेपालमा कृषि क्रान्ति गर्ने, नेपालमा आर्थिक क्रान्ति गर्ने, देशलाई एउटा समृद्ध राष्ट्र बनाउने देशमा लाग्नु पऱ्यो।
कङ्ग्रेसलाई के भावी सभापति या भावी प्रधानमन्त्री शेरबहादुर देउवा भनेर भोट दिने कि कसलाई भनेर भोट दिने?
अब प्रधानमन्त्रीको विषयमा पनि पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको मुख हेरेर भोट दिए पनि भयो। वरिष्ठ नेता रामचन्द्र पौडेल हुन्छ, उहाँको अनुहार हेरेर भोट दिनुहोस्। शेखर कोइराला काङ्ग्रेसको 40% भोट प्राप्त, उहाँ एकदम बौद्धिक, उहाँले हेरेर दिनुहोस्। गगन थापा जुझारु हाम्रो युवा नेता महामन्त्री हुनुहुन्छ, उहाँले हेरेर भोट दिनुहोस्। सबैले हेरेर भोट दिने पार्टीका नेताहरूलाई चाहिँ सिङ्गो कङ्ग्रेसलाई हेरेर भोट दिने, कहाँले जिताउने।
हस् हस्, thank you so much. समय विचारको लागि म धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता भूपेन जङ शाही आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी सत्ता गठबन्धनभित्र एक किसिमको अहिले सिट बाँडफाँडका निम्ति कार्यदल बनेको छ। कार्यदलले कस्तो सिट बाँडफाँड गर्ला, भागबन्डा कसरी मिलाउला र यो भागबन्डापछि कङ्ग्रेसभित्रको आन्तरिक रस्साकसीमा चाहिँ खास गरी संस्थापन र संस्थापन इतर पक्ष कोइराला समूह बीचमा चाहिँ कसरी यो सहमति होला र आगामी चुनावबाट आउने परिणाम या यसले दिने सन्देश के हो र जनतामा देखिएको निराशाको सम्बोधन कसरी गर्ने, यिनै विषयमा संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।